यहाँनिर क्वेसन राखिदिएको छ एउटा, हेरौँ त। खोरिमुल फोगो मुरुमे आलमाजुन मुन्जाङुल खोरुसिप्सियो भनिदिएको छ। यो चित्र हेर्नु पर्यो र यसमा चाहिँ सोधेको क्वेसनको जवाफ दिनु पर्यो। कुपन भनेको त कुपन हो है, यो नर्मल कुपन हो। मौसिम्यान उम्सिक छुमुन्सी 서비스를 드립니다 भन्छ। कुपन जम्मा गर्यो भने चाहिँ अब उम्सिक छुमुनको बेलामा अथवा उम्सिक डेलिभरी गर्ने बेलामा भने चाहिँ 서비스를 드립니다, सर्भिस चाहिँ दिइन्छ त टक्र्याइन्छ भनेको सर्भिस चाहिँ दिइन्छ होला। 10 कुपन जम्मा गर्दा चाहिँ खुनमान्दु तोनुन खोल्ला भनेको छ। के भनिदिएको छ त यहाँनिर? 10 कुपन जम्मा गर्दाखेरि चाहिँ यो खुममान्दु भनेको थाहा छ। खुममान्दु भनेको चाहिँ यतापट्टि पनि आउँछ। यो मोमो चाहिँ फ्राई मोमो भन्छ होइन, फ्राई मोमोलाई चाहिँ खुममान्दु भन्ने गर्छ।
यहाँनिर यो तोनुन भनेको चाहिँ अथवा भयो, त्यही भएर खुममान्दु अथवा खोल्ला चाहिँ
10वटा कुपनहरू चाहिँ उसले अथवा मोइदा गर्यो भने अथवा जम्मा गर्यो भनेपछि, यो मौदा भने जम्मा गर्नु हो। कुपन जम्मा गर्यो भने
खुममान्दु अथवा खोल्ला चाहिँ 10वटा।
10 प्रतिमा कुपन 10 प्रति हामीले कलेक्ट गऱ्यौँ भने त्यति दिँदो रहेछ कुपन। अनि सुमुजाङ भनेको छ 20वटा जाङ अथवा 20 प्रति भयो। खुमान्दु वा खोल्ला, खुमान्दु र खोल्ला भनिदिएको छ। यो चाहिँ पक्कै पनि बाहिरको चाहिँ अल्टरमा हुनुपर्छ। अब या त खुमान्दु या त खोल्ला दिने। यो खुमान्दु र खोल्ला भनेको छ। अनि खुमान्दु कुपन सरुन्जाङ थाङसुयुग्वा मानवन हालिन भन्छ। मानवन हारिन पनि दिने भयो। त्यसै गरी थाङसुयुक पनि दिने भयो। थाङसुयुक भन्ने सुन्नु भएको छ, खानाको प्रकार हो। थाङसुयुक एउटा खानाको प्रकार, पकौडा टाइपकै हुन्छ। थाङसुयुक भनेको अक्टोपसको खुट्टाहरूको पकौडा अथवा भनौँ त्यसमा माछाको सानसानो भित्रपट्टि मासु हालिदिएको पकौडा टाइपको हुन्छ। त्यसलाई थाङसुयुक भन्ने एउटा खानाको प्रकार हो। जे भए पनि 30वटा कुपन जम्मा गरिदियो भनेपछि थाङसुयुकका साथसाथै उसले मानवन डिस्काउन्ट पनि गर्दो रहेछ। के हो यो हारिन भनेको? छुट हो नि। ल, यो चाहिँ अब सर्भिसको रूपमा दिने हो। कुपन सायङसी खाद ख्यलजे फुल्का भन्दैछ। कुपन प्रयोग गर्ने बेला चाहिँ कार्डबाट चाहिँ फुल्का भने चाहिँ असम्भव भन्ने कुरा भयो। कार्ड चाहिँ उसले भुक्तानी नगर्ने रहेछ। सायङखिगान 2016को 11 महिनासम्म भनिदिएको छ। अनि यतापट्टि पढ्नु त अब हामी कुपन यलजाङ इसुम्यन खुनमान्दुवा खोल्लागा मुर्यो इम्निदा। अनि कुपन चाहिँ 10वटा छ भनेपछि खुनमान्दु वा खोल्ला मुर्यो भन्छ। सही छ यो? यो चाहिँ यहाँनिर छ होइन, 20वटा छ भने चाहिँ खुममान्दु र खोल्ला चाहिँ मुर्यो भने चाहिँ फ्रीमा हो, सर्भिस भन्ने चाहिँ फ्रीमै हुन्छ। अनि अर्को 2 नम्बरमा के छ? कुपन सरुन्जाङुल मोम्यान 30वटा चाहिँ कुपन जम्मा गरिदियो भनेपछि उम्सिकुल मानवने साल्सु इसुन्दा, खाना चाहिँ मानवनमा बिक्री गर्न सक्छ भनेको छ। मानवनमा बिक्री गर्ने हो र मानवन त डिस्काउन्ट पनि गर्ला त उसले, डिस्काउन्ट गर्ने भनेको त्यसैमा बेच्ने त होइन। अनि 3 नम्बरमा के भनिदिएको छ? कुपनुल सायङहामेन खादरुल उम्सिक खाप्सुल ख्यलचे हाल्सु अप्सुम्दा। कुपनको प्रयोग गर्यो भने, कुपनको प्रयोग गर्दाखेरि चाहिँ कार्डले चाहिँ उम्सिकको मूल्य अथवा भनौँ न त्यो खानाको मूल्य चाहिँ तिर्न सकिन्न भन्ने कुरा गरेको छ। लगभग मिलिमिली जस्तो भइरहेछ होइन। यहाँ फुल्का भने चाहिँ नभएको अवस्था भयो। अनि अर्को छ 이 쿠폰은 2016년 11월에 사용할 수 있습니다। यो कुपन चाहिँ 2016को 12 महिनामा प्रयोग गर्न सकिन्छ भन्छ। 11 महिनासम्म मात्रै छ भनेपछि यो के होला त? यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन भनेपछि सही जवाब के भयो त? 3 नम्बर। बुझ्नुभयो यो क्वेसन? त्यति गाह्रो छैन, सजिलो छ। यहाँनिर चाहिँ फुल्का भनिदिएको छ। यो फुल्काले चाहिँ यहाँ केही कुराहरू गर्न सकिन्न भन्ने, फुल्गानुङ हो नि त, सुन्नु भएको छ नि फुल्गानुङ भने, फुल्गानुङ हादा भन्छ नि, असम्भव हुनु। यही फुल्गानुङबाटै फुल्का बनेको हो के। फुल्गानुङ भने चाहिँ असम्भव भयो अथवा त्यो चाहिँ गर्न सकिन्न। के गर्न सकिन्न भने चाहिँ कुपनको प्रयोग गर्यो भने कार्डबाट चाहिँ खानाको मूल्य तिर्न सकिन्न भनेको। खेसान हादा भने हिसाब गर्नु, ख्यलजे हादा भने तिर्नु, भुक्तानी गर्नु, मूल्य खेसान गर्नु अथवा मूल्य तिर्नु दुइटै उस्तै भाषा हुन्छ। ख्यलजे पनि भन्न सकिन्छ यसको ठाउँमा, खेसान अहिले चाहिँ खेसान छ, ठिकै छ। ल, यो चाहिँ सजिलो प्रश्न थियो अलिकति। यहाँनिर एउटा शब्दले गर्दाखेरि चाहिँ त्यहाँ एउटा फुल्का भन्ने छ, त्यहाँ चाहिँ ख्यलजे हाल्सु, के अरे खेसान हाल्सु अप्ता भन्ने छ। त्यही थोरै घुमाइदिएको छ। यसरी घुमाउँछ, केही न केही घुमाएकै हुन्छ है, हुबहु टिपेर चाहिँ राखे हुँदैन, थोरै फरक गर्छ। अब त्यो धेरै गाह्रो पनि हुँदैन, थोरै दिमाग लाउँदा भइहाल्छ। 다음 그래프에 대한 설명으로 맞는 것을 무엇입니까? यो ग्राफको बारेमा, यो पाइ चार्टको बारेमा 설명 मध्ये मिल्ने कुरा अथवा त्यो व्याख्या गरेको मध्ये एउटा मिल्ने कुरा छान्नुपर्ने छ हामीले।
के भन्छ? छिकजाङिनी 첫 월급을 받아 부모님께 드린 선물 भनिदिएको छ। छिकजाङहरूले चाहिँ 첫 월급 भने के हो त नि? छत भने छच्चेबाट बनाएको नि त। छच्चे, दुल्चे, सेच्चे, नेचे पढ्या होला हामीले। छच्चे भने पहिलो, दुल्चे दोस्रो, सेच्चे तेस्रो, नेचे चौथो। 첫 월급 भनेको पहिलो तलब, 월급 तलबलाई भन्ने गर्छ। फादा पाएर, 부모님께 드린 선물 पहिलो तलब पाएर आमा बुवालाई थुरिदा गर्ने सनमुल। थुरिदा भने टक्र्याउनु, दिनु भनेको। छुदाको पिजुतानमाल, नोफिममाल। छुदा भनेको दिनु भयो, यसको नोफिममाल भनेको चाहिँ थुरिदा हो, टक्र्याउनु भनेको। भनेपछि अब कामदारहरूले पहिलो तलब पाएर आमा बुवालाई टक्र्याउने उपहार। कोरियामा के हुन्छ सिस्टम भनेपछि कोरियामा होइन कि जहाँ पनि एउटा पहिलो तलब हामीले यदि पायौँ भनेपछि त्यो तलब बापत त्यो तलबको युज कसरी गर्ने, सबभन्दा पहिला आमा बुवालाई सम्झिन्छ। यो मेरो चाहिँ आमा बुवाले गर्दा म यहाँसम्म पुगेँ, यो मेरो पहिलो कमाइ हो, यो पहिलो कमाइबाट चाहिँ मैले आफ्नो आमा बुवालाई केही न केही उपहार दिनुपर्छ भन्ने मान्यता हुन्छ। पहिलो तलबले चाहिँ आमा बुवालाई उपहार दिने, तर के दिने त नि? खनगाङ सिकफुम भनेको छ, यो चाहिँ हेल्दी फ्रुट्सहरू भयो अथवा हेल्दी फुड्सहरू, फ्रुट्स भनियो फुड्सहरू। खनगाङ सिकफुम भनेको चाहिँ हेल्दी फुड्सहरू 13%, 13% चाहिँ कामदारहरूले चाहिँ म हेल्दी फुड दिन्छु भन्ने एक खालको चाहिँ जवाब दिएको छ। यहेङ भ्रमण, यो पनि त्यही छ, 13% छ। भ्रमणको लागि चाहिँ खर्च दिने अथवा भ्रमणमा लैजाने त्यो तलबले चाहिँ आमा बुवालाई भ्रमण गराउने 13% छन्। मुल्गन नेबोक भनेको छ, यो चाहिँ अब युजको अथवा भनौँ न खाने सामानहरू अथवा त्यस्तै केही नेबोक भनिदिएको छ, त्यही भित्री युजको लागि अथवा खाना युजको लागि सामान 20% छ। योङथोन भनेको छ, योङथोन भनेको चाहिँ पकेट मनीलाई भन्ने गर्छ। पकेट मनी दिन्छु भन्ने 54% मान्छेहरू अथवा छिकजाङहरू छन् अथवा कामदारहरू, छिकजाङिन छन्, कामदारहरू छन्। यो छिकजाङिन र खुल्लोजा चागब्जा फिसुतान माल हुन्छ। अब यसमा यस्ता खालका प्रश्नहरू परीक्षामा आइदिए भोलि भनेपछि कम्पेरिजन गर्ने हो, योभन्दा त्यो ठुलो छ कि त्योभन्दा त्यो ठुलो छ कि त्योभन्दा त्यो कम छ कि त्योभन्दा त्यो घटी छ कि, त्यस्ता कुराहरू चाहिँ हामीले म्याक्सिमम बुझ्नुपर्ने हुन्छ। खाजाङ नोप्ता, खाजाङ छक्ता, छेइल मान्था, छेइल छक्ता भन्ने शब्दहरू चाहिँ यसमा आउने गर्छन्, त्यस्तो खास चाहिँ आउँदैन। अनि अर्को चाहिँ छत बन्चे मान्था, तुल बन्चे मान्था, से बन्चे मान्था भन्ने कुराहरू, छक्ता भन्ने कुराहरू मात्रै आउँछन्। यी विविध खालको शब्दहरू मात्रै हामीले यसमा बुझ्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि छिकजाङइनन मुल्गन नेबोखोदा खनगाङ सिकफुमुल थ मानी साथुर्यात्ता। कामदारहरूले चाहिँ सामान जो भनौँ न मुल्गन नेबोक छ, अब युजको सामान, खाने सामानहरू अथवा खाने त्यस्ता कुराहरू जो होलान्, त्योभन्दा स्वास्थ्यका फुड्स अथवा हेल्थी फुड्सहरू अझ बढी छन् भन्ने कुरा गरेको छ हो र। अब हामी चाहिँ कहाँ जानु पर्यो भनेपछि मुल्गन नेबोकमा जाने र अर्को चाहिँ खनगाङ सिकफुममा जाने, यो दुईटा कुरा हेरौँ त। खनगाङ सिकफुम यहाँनिर छ, मुल्गन नेबोक यहाँनिर छ। अब यसले के भनिदिएको छ, जसमा फोदा लागेको छ त्यसलाई अर्कोसँग तुलना गर्नु पर्यो। अब त्योभन्दा अर्को चाहिँ के छ, बढी छ कि कम छ, अथवा यो बढी छ कि कम छ। अहिले के छ, यो बढी छ भनिदिएको छ, यो बढी हुनु पर्यो। यो बढी छ, यो बढी छैन भनेपछि त यसले त बढी छ भन्दैछ त, यो गलत भयो कि सही भयो? गलत भयो। थ मानी साथुरेत्ता अझ बढी किनेर दिन्छ। के अझ बढी किनेर दिन्छ त? खनगाङ सिकफुम अझ बढी किनेर दिन्छ। खनगाङ सिकफुम अझ बढी किनेको छ योभन्दा छैन भनेपछि त यो गलत भइहाल्यो सिधै। अब यसलाई मेटाउने। अनि 2 नम्बर हेरिदिउँ, 첫 월급을 받아 부모님께 여행 선물을 선물하는 사람들이 가장 적다 भन्छ। सबैभन्दा थोरै छन् रे, सबभन्दा थोरै छन् त यहेङको लागि सनमुल उपहार गर्ने अथवा भ्रमणको लागि उपहार दिने, भ्रमणको अब टिकट होला, भ्रमणको लागि चाहिँ पैसा होला नि, उपहार भ्रमणको सनमुल भने त्यही त हो नि। भनेपछि यो सबभन्दा थोरै छ, सबभन्दा थोरै छैन नि त, सबभन्दा थोरै त यो दुईटा छन् नि, यो मात्रै थोरै छ नि, यो पनि गलत भइदियो। अनि तेस्रो नम्बरमा मुलगनुल सा थुरिन सारामी थोनुल थुरिन सारामफोदा मानुन खसरो नाथा नाता भन्दैछ। मुलगनुल सामानलाई सा थुरिन सारामी किनेर टक्र्याउने मान्छे चाहिँ थोनुल थुरिन सारामफोदा पैसा दिने मान्छे भन्दा मानुन गसुरो नाथा नाता धेरै छन् भन्ने कुरामा चाहिँ जनाएको अथवा धेरै छन् भन्ने कुराको रूपमा जनाइएको छ भनेको छ हो र। अब हामीले चाहिँ यो थोनुल थुरिदा भन्ने कुरा बुझेका छौँ मानौँ, के हो त्यो भने पैसा दिनु भनेको। अब यहाँनिर चाहिँ योङथोन भनेको छ हेरौँ त, यो पनि त पैसा हो नि, यो पकेट मनी भयो, त्यो चाहिँ पैसा, पैसा र पकेट मनीमा फरक छ त के? खासै फरक अहिलेको लागि चाहिँ फरक छैन। भनेपछि यो भन्दा भनेको छ भनेपछि यो भन्दा त अझ बढी त छैन होला नि सामान दिने मान्छे, किन चाहिँ 50% भन्दा त बढी कोही हुन्छ त? 50% सबभन्दा बढी होला नि अहिलेको लागि। यो सबै जोड्दा पनि 50% पुग्दैन। भनेपछि 50%, 50% भन्दा के अरे 54% भने तपाईँको चाहिँ 50% भन्दा बढी भइहाल्यो। त्योभन्दा यता जतिसुकै दिए पनि योभन्दा बढी त हुने चान्सै हुँदैन नि त। यो पनि गलत भयो। लास्टमा फानी नम्नुन छिकजाङी, आधाभन्दा बढी कामदारहरू चाहिँ भनौँ न यो अब वर्करहरू चाहिँ छत वल्गुबुल फादास पहिलो तलब पाएर योङधोनुल छुर्यात्ता, पकेट मनी टक्र्याउँछन् अथवा योङधोन दिन्छन् भनेको छ। सही जवाब भयो नि यो त सिधै। भनेपछि एउटा कुरा हामीले के बुझ्नु पर्यो भने यहाँनिर कुनै पनि पोर्सन तपाईँको 50% भन्दा बढी, 50.1 किन एक नै किन नहोस् अथवा 51 यस्तो खालको आयो भने चाहिँ सबभन्दा बढी यही हुन्छ कि अरू टुक्रा टाक्रीमा जोडिएको छ भने चाहिँ। किन चाहिँ अब 51 त 51 भन्दा बढीको अरू त अरूले ओगट्दैन नि त, अरूले आएपछि अरू 49 होला, 51 आएपछि अरू 49 होला, योभन्दा बढी त यही भइहाल्यो। जम्मा जोडजाड गर्दा पनि योलाई कसैले पनि जित्ने होइन अहिलेको लागि। ल यतिकै। अनि यहाँनिर हेरिदिउँ त अब सजिलो प्रश्न छ 3 नम्बरमा। आन्जन खेउक भनेको छ सेफ्टी तालिम हो, सुरक्षाको तालिम। माथि लेखिदिएको छ थाम आन्ने फाने सालम्याङरो माच्छे आनन्द गर्छल खोरो सिप्स्यो भनेको छ। अब यहाँनिर हेरौँ, माच्छे आन्था भनेको के हो त नि? नमिल्नु हो, यो कुरा पनि ध्यान दिनु होला। यो सेन्टेन्ससँग, यो खुलसँग, यो हरफसँग, यो जानकारीसँग नमिल्ने कुरा छान्नुपर्नेछ हामीले। अब तलपट्टि पहिला यहाँ पढिदिउँ। छिगवन आन्जन खेयुक भनेको छ, आन्जन खेयुक त्यहाँ पनि छ, कामदारहरूको सुरक्षा तालिम भनेको। सुरक्षा हामीले कसरी कसरी रहनुपर्छ काम गर्ने आफ्नो छिकजाङभित्र, कार्यस्थलभित्र, जागबजाङभित्र विभिन्न खालका दुर्घटनाहरू घट्न सक्छन्। त्यो दुर्घटनाबाट हामीले आफूलाई बचाउनको निम्ति के कस्तो खालको उपायहरू अपनाउनुपर्छ। तालिम पटक पटक नोदुङ्बोबाट कर्मचारीहरू आएर चाहिँ कम्पनीमै भए पनि दिन्छन् र स्टाफहरूलाई, कम्पनीका कामदारहरूलाई चाहिँ काहीँ संस्थामा चाहिँ आबद्ध गराएर पनि दिने गर्छन्। इल्सी मिति सामुअल ओइल 5 महिना के अरे 3 महिना 5 गते थो भने के होला त? अब शनिबार भनेको थोयो इल भनेको। अब यहाँ चाहिँ 16 बजेदेखि 18 बजेसम्म भन्ने कुरा गरेको छ। 16 बजे भने के हो? 4 बजेदेखि 8 बजेसम्म हो, 6 बजेसम्म। यहाँनिर पनि झुक्किन सकिन्छ है, याद गर्नु। यो 4 देखि 6 भइहाल्यो। स्थान छ फोक्चिग्वान इफेक ओ हो भनेको छ। फोक्जिग्वान भनेको चाहिँ कल्याणकारी संस्था हो। अनि 205 नम्बर कोठा हो, हो भनेको चाहिँ कोठा नम्बर हो, याद गर्नु होला। रुम नम्बर भन्ने हुन्छ, होसिल अथवा हो भने चाहिँ रुम नम्बर जनाउने शब्द भयो। अब तलपट्टि अप्सनहरू फर पढिदिउँ हामी। नम्बर 1 मा छिगवन्दुरे आन्जनल उइए खेयुकिमनिदा भनेको छ, कामदारहरूको सुरक्षाको निम्ति तालिम हो भने सही छ है। आन्जन खेयुक भनेको त्यही त हो नि। अब सही छ भन्ने टिक लाउने, अगाडि भाग्ने, सक्यो कहानी। 1 नम्बर लस भयो। चाहिया के हो? चाहिया के हो ज्योति? के चाहिया है यसमा? सही जवाब चाहिया है नि। के चाहिया है? सही जवाब कसरी पत्ता लगाउँछौँ हामी? क्वेसन पढेर पत्ता लगाउँछौँ। क्वेसनमा के भन्छ यहाँनिर हेर्दैौँ त। यो जानकारीको बारेमा चाहिँ मान्छे आनन्द गर्छन्। यो मान्छे आन्था भनेको चाहिँ नमिल्नु भनेको, नमिल्ने कुरा चाहियो कि यो त मिलिरहेको त होइन, यो त मिल्या छ त नि। यो मिल्या भने चाहिँ गलत राखिदिनु पर्यो, किन नमिल्ने चाहियो हो त हामीलाई। 2 मा के भन्छ? थुसरा सरी है, थुसिगान तुगान खेगुल हाल येजङ इन्दिदा, येजङ खेवेक योजना प्लानलाई भन्ने गर्छ, खेवेक अथवा येजङ। 2 घन्टासम्म तालिम गर्ने प्लान छ भनेको छ, सही छ। 4 देखि 6 भने 2 घन्टा ल 4 पुरै होला होइन, 4 बजेदेखि 6 बजे, 4 पुरै 5 बजे 6 बजेसम्म गर्ने त भने 6 बजे बित्तिकै बन्द हुन्छ। 2 घन्टा छ तालिम गर्ने, एउटा 2 घन्टे प्लानका साथमा चाहिँ उसले तालिम गर्ने उसले बनाइदियो। अनि सरी यो गलत है, सही छ तर गलत छ। अनि 3 नम्बरमा चाहिँ खेयुखाल खोसन फोक्जिक्वान इफेक ओ हो इम्निदा भनेपछि अब तालिम गर्ने ठाउँ चाहिँ फोक्जिक्वानको 205 नम्बर कोठा भनिदिएको छ त, गलत छ, सही छ अहिलेको लागि, तर यसमा क्वेसन अनुसार चाहिँ गलत भयो। अनि 4 नम्बरमा चाहिँ थोयोइल ओहो यशस्वी बुथ ख्योयुक सिजाखाम्निदा, शनिबार बेलुका अथवा मध्यान्तर भनौँ न 6 बजेदेखि तालिम सुरु हुन्छ रे। हो, तालिम त सुरु हुँदैन नि, 6 बजे त कुत हुने हो त होइन, 6 बजे त फिनिस पो हुन्छ त, तालिम त सुरु 4 बजेदेखि हुने हो। त्यही भएर चाहिँ यो जवाब गलत भयो भने सही भयो है, गलतीलाई सही मान्नुपर्ने अवस्था नै आउँदो रहेछ हेरौँ त। अनि यहाँ चाहिँ एउटा खुल यहाँ पनि दिएको छ, थाम आन्ने मुने फेन सल्मिङरो मान्दैन गसुल भनेको छ। अब छागब सोगेसो आन्जन के अरे यी छन् आने भनेको छ। छागब सोगेसो भनेको चाहिँ काम दिलाउने एउटा संस्थाहरूलाई भन्ने गर्छ, काम दिलाउने संस्थाहरू जस्तै तपाईँ कुनै भनौँ रोजगार केन्द्र जस्तै भइहाल्यो, त्यसको यी छन् आन्ने भनेको छ। जानकारीको बारेमा दिएको छ। यो यी जन आने भनेको छ, यहाँ चाहिँ अलिकति टाइपिङ मिस्टेक भयो लागिरहेको छ मलाई। ल हेरौँ के रहेछ यो। ओनल के अरे ओल भनेको छ, ओल खुवल सिभिल खुम्बुथ भनेको छ। ओल भनेको चाहिँ अब यसै पालिको भनेको हो, जस्तै ओरे भन्छौँ नि हामी, ओनुल नाल अथवा ओ भनेको चाहिँ आजको अथवा यसै पालिको भन्न खोजेको। यसपालिको 9 महिनादेखि 9 महिना 10 गते शुक्रबारदेखि चाहिँ यो अब तपाईँको चाहिँ जब सेन्टरको स्थापना हुने अथवा त्यो चाहिँ काम गर्नेवाला होला। सेरो सिजाखाम त नयाँ चाहिँ खोल्ने रहेछ। उही चाहिँ साउल बिल्डिङ ओछुङ भनेको छ, साउल बिल्डिङको 5औं तलामा छ। साउल बिल्डिङ कुनै बिल्डिङ भवनको नाम 5औं तलामा चाहिँ रहेको छ। ईसा जुनबी तेमुने यो बसाइ सर्ने भएको कारणले गर्दाखेरि चाहिँ 9 महिना 8 गते, 9 महिना के अरे 9 महिना 8 गते 9 गते चाहिँ यङअप आनहामनिदा, यङअप चाहिँ हुँदैन अथवा खुल्दैन भनेको छ। बसाइ सर्ने कारण नयाँ खुल्या हो नि त, बसाइ सराइ गर्नु पर्ला, उसले चाहिँ बसाइ त्यहाँ सर्नु पर्यो, के सामानहरू हाल्नु पर्ला, आफ्नो अफिस स्थापना राम्रोसँग सबैको इन्फ्रास्ट्रक्चर मिलाउनु पर्ने हुनाले चाहिँ 2 दिन उसले चाहिँ कार्य सञ्चालन गर्दैन, बन्द हुन्छ। अनि 10 गतेबाट चाहिँ उसले काम सुरु गर्ने हो। इसाहान हुए यङपुल आनहामनिदा, अब बसाइ सरिसके पछाडि यङप हादा भने चाहिँ त्यसले आफ्नो कार्य सञ्चालन गर्नु, व्यवसाय चाहिँ सुरु हुनु भनेको। अब बसाइ सरिसके पछाडि चाहिँ उसले व्यवसाय सुरु नै हुँदैन भन्छ हो र, बसाइ सरिसके पछाडि बल्ल पो उसले चाहिँ यङअप गर्ने होला त। बसाइ सर्न 2 दिन लाग्छ उसलाई, 2 दिनको समय चाहिन्छ, 8 गते र 9 गते, त्यस पछाडि बल्ल उसले चाहिँ काम गर्छ भनेको छ। साउल बिल्डिङ ओछुङेस इसारुल हाम्निदा, साउल बिल्डिङको 5औं तलामा चाहिँ उसले बसाइ सर्नेवाला छ भन्ने कुरा गरेको छ। भनेपछि अब ठिकै छ नि यो साउल बिल्डिङको 5औं तलामा चाहिँ इसारुल हाम्निदा भन्ने कुरा गरेको छ। अनि एकैछिन यसलाई पनि हेरौँ त, 9 महिना 10 गतेदेखि छङसाङरो उनियङ हाम्निदा, 9 महिना 10 गतेदेखि चाहिँ छङसाङरो भने चाहिँ नियमित रूपमा सञ्चालन हुनेछ भन्ने कुरा गरेको छ। सञ्चालन पनि उसको चाहिँ 9 महिना 10 गतेदेखि छ। तर एउटा कुरा चाहिँ के छ भने चाहिँ यहाँ एस भनिदिएको छ, तलादेखि भन्ने बुझ्नुपर्ने हुन्छ। अब हामीले साउल बिल्डिङको 5 तलादेखि उसले चाहिँ बसाइ सर्नेछ भन्ने कुरा गरेको छ। अनि यहाँ चाहिँ 9 महिना 10 गतेदेखि छङसाङरो भने चाहिँ नियमित रूपमा सञ्चालन हुनेछ। अनि लास्टमा हेरौँ त, ईसा आगी छने सारामुल फुआम्दा, बसाइ सर्नु अघि नै मान्छे खोजिहाल्छ उसले, अथवा कामदार खोज्ने काम गर्छ भन्छ। यो कार्य कामदार खोज्नु भनेको, मान्छे खोज्नु भनेको चाहिँ उसले आफ्नो क्लाइन्टहरू खोज्नु हो। बसाइ सर्नु अघि चाहिँ क्लाइन्ट खोज्ने काम चाहिँ उसको हुँदैन। अनि ईसा गरिसके पछाडि उनियङ गर्दैन भन्छ, यो पनि मिलेन। अनि 2 नम्बरमा चाहिँ साउल बिल्डिङ 5 तलादेखि बसाइ सर्ने छ भन्ने कुरा नि गरेको छ। अनि 9 महिना 10 गतेदेखि निरन्तर रूपमा चाहिँ उसले काम आफ्नो चाहिँ सञ्चालन गर्नेछ भन्छ। सही जवाब चाहिँ यही भयो। अहिले चाहिँ 5 तलामा हो नि त गर्नुपर्ने, ए छ भनिदिएको छ, यहाँनिर अलिकति नमिले जस्तो छ, त्यही भएर चाहिँ सानो प्रिपोजिसन मिलेन। साउल बिल्डिङको 5 तलामा बसाइ सर्ने काम हुन्छ। कुनै ठाउँमा जाने बेला, आउने बेला वा छ भन्ने बेलामा चाहिँ हामीले ए को प्रयोग गर्नुपर्ने हुन्छ। त्यो ठाउँमा जान्छ भने चाहिँ ईसा हादा भने जाने काम त हो नि, बसाइ सर्ने काम हो, त्यही भएर चाहिँ ए को प्रयोग गर्नु बेटर हुन्थ्यो होला। ओ छुङ एस भनेको छ, यो 5 तलादेखि चाहिँ उसले बसाइ नसर्ने हो, त्यहाँ बसाइ त्यसमा चाहिँ बसाइ सर्ने हो, बाहिरबाट आएर चाहिँ त्यहाँ सर्ने हो नि त। त्यही भएर 2 नम्बर गलत भएर चाहिँ 3 नम्बर सही जवाब भयो। अनि यहाँ चाहिँ अब 5 देखि 6 मा मिचुल छिनको कुरा गरेको छ। सजिलो प्रश्न चाहिँ ध्यान दिएर हेरौँ। थामजुङ मिचुल छिन पुगुन, यो प्रश्न अहिलेको 2025बाटै नयाँ स्टार्ट भएको प्रश्न हो, योभन्दा पहिला चाहिँ थिएन यस्ता प्रश्नहरू। अब एकैछिन ध्यान दिएर हेरिदिउँ यसमा।
불고기가 아주 잘생겨 보여요। 불고기 भने चाहिँ पोलेको मासुलाई भनेको हैन। अनि त्यो मासु चाहिँ एकदमै ह्यान्डसम, 잘생기다 भने के हो त नि? एकदम क्युट देखिनु, कुल देखिनु भनेको। आजु 잘생겼다 भने सही छ यसको जवाब। 잘생겨 보다 अथवा राम्रोसँग चाहिँ भनौँ न एकदम दामी देखिनु भनेको, ह्यान्डसम देखिनु भन्ने कुरा बुझ्नु पर्यो के। अब यो चाहिँ आज मासिस पोयो पो लाउनु पर्ने होला त यसमा, यो लाउनु पर्ने थियो, यसमा चाहिँ 잘생겨 보여 भनिदिएको छ। अब मासु खानेकुरा चाहिँ त्यस्तो कुल ह्यान्डसम देखिने कुरा नि भएन। छिन्सुसीगा मासिस पोयो, अब यो यता हुनुपर्ने, यो यता हुनुपर्ने, उलट पुलट भइदिएको छ। यहाँनिर अन्डरलाइन गरेको भागमा ध्यान दिनुपर्छ, त्यो सेन्टेन्ससँग यो म्याच गरेको छ कि छैन। मासिस पोयो आफैमा पर्फेक्ट शब्द ठिकै छ, छिन्सु सिगा छिन्सुजी यो पनि ठिकै छ, तर यो सेन्टेन्ससँग यो अन्डरलाइन गरेको भाग चाहिँ म्याच गरेको छ कि छैन त्यही हो हामीले हेर्ने भने। म्याक्सिमम ठाउँमा चाहिँ के हुन्छ भने चाहिँ अन्डरलाइन गरेको भागमा चाहिँ आफैमा त्यो सही भएको हुन्छ, तर त्यो ओल्तिर पल्तिरको सेन्टेन्ससँग त्यो म्याच गरे हुनुपर्छ। भनेपछि छिन्सु सिगा मासिस पोयो भन्छ हो र यसको सट्टा के हुनुपर्ने? बरु 잘생겨 보여 हुनुपर्ने होइन, अथवा मसिस पोयो हुनुपर्ने नि होइन। मासित्ताको सट्टा मसित्ता लगाइदियो भए त मिलिहाल्थ्यो नि। के हो मसित्ता भने? मसित्ता भने के हो? ह्यान्डसम हुनु, कुल हुनु भनेको। अब छिन्सुजी चाहिँ एकदम दामी देखिया छन्, ह्यान्डसम देखिया छन् हुनुपर्ने, स्वादिलो देखिया छ भन्छ, गलत भइहाल्यो। अनि यहाँनिर चाहिँ सांजानुन आजु मुगप व पोयो भने सही छ। के हुनुपर्ने होला त? यो मात्रै हट्नुपर्ने होइन। मुग व पोयो आ अ य हे पोइदाको लागि भिएसटीसँग आ अ य अनि हे यो विशेषणसँग जोडिन्छ जहिले पनि, प्लस पोइदा देखिनु, कस्तो देखिनु त? राम्रो देखिनु, सुन्दर देखिनु, ह्यान्डसम देखिनु, मासिस टेस्टी देखिनु, खराब देखिनु, यस्ता खालका कुराहरूलाई चाहिँ हामीले भन्न सक्छौँ यो ग्रामरको प्रयोग गरेर। आज मुगप्ता छ, मुगप्ताबाट चाहिँ अब त्यसमा फाच्छिम प आएको छ, प फाच्छिम आएर आ अ य हे अथवा अ आ य हेसँग जोड्नु पर्दा पलाई चाहिँ हामीले धेरै जसो क्रियाहरूको पलाई अनियमित गर्नुपर्ने हुन्छ। पलाई अनियमित गर्नु भने चाहिँ के भनेपछि पलाई हटाइदिने, दायाँपट्टिको आ अ य हेको सट्टा व लेख्ने, आ अ य हेको सट्टा व लेख्ने, अरू केही नगर्ने, त्यो गर्नुपर्ने हो। यसले चाहिँ प हटाइदिएको छैन, यहाँनिर चाहिँ प छ, प हटाउनु पर्छ, त्यही भएर चाहिँ यो सेन्टेन्स पनि गलत भयो। अनि यहाँनिर चाहिँ नि थान्सुरुल छामगुनिका, थान्सु भने के हो त? बटन, छामगुदा भने चाहिँ लगाउनु, बटन लगाएकाले चाहिँ थान्जङ हे पोयो, चिटिक्क देखिएको छ, एकदम दामी देखिएको छ भनेको छ। सही जवाब भयो नि, यसमा त कुनै पनि खोट लाउनु पर्ने ठाउँ छैन। ल अब दिमाग हल्लाउने प्रश्न यहाँनिर छ, हेरौँ त। हेर्दाखेरि सानो जस्तो देखिएला, म्याक्सिममले बिगार्ने भनेको चाहिँ यही प्रश्न हो। ल हेरौँ, नासिका छोआस किबुनी छोआ हेयो भनेको छ, सही छ यो। मौसम राम्रो भएर चाहिँ नासिका छोआस, मौसम राम्रो भएर किबुनी छोआ हेयो, यो भने के होला त? किबुनी छोआ हेयो भने के हो त? सही छ, आफैमा गलत छ त्यो। के हुनुपर्ने? के हुनुपर्ने? अन्डरलाइन कोरेको भाग आफैमा गलत छ। ल भनौँ त किन गलत छ? हजुर हो त नि, यहाँ चाहिँ या त इको सट्टा उल हुनु पर्यो, उल अथवा उल हुनु पर्यो, या त यहाँनिर चाहिँ के हुनु पर्यो त? यहाँनिर छोआयो हुनु पर्यो। किबुनी छोआ हेयो आफैमा गलत छ, किबुनी छो आयो मात्र हुनु पर्यो के। मौसम राम्रो भएर चाहिँ मन पनि एकदम खुसी भएको छ। छोथा र छोआ हादामा थोरै फरक छ है, याद गर्नु होला एकदम। छोआ हादा भने के हो त? मन पराउनु। छोथा भने के हो त? हो त नि, हेरौँ त, राम्रो हुनु एउटा क्रिया भयो, एउटा चाहिँ के भयो त? विशेषण। यो कुरा पनि बुझिराख्नु होला। माथिको छोआ हादा क्रिया आफूले मन पराउने हो नि, मन नपराउनु पनि त सकिन्छ नि। अब मैले चाहिँ यसलाई रिजेक्ट गर्छु, मैले चाहिँ यसलाई एक्सेप्ट गर्छु, यो मन पर्छ मलाई, यो राम्रो छ भन्नु र यो मलाई मनपर्छ भन्नुमा त फरक छ नि त, होइन? मन पराउने चाहिँ कर्ताले भयो, राम्रो हुने चाहिँ आफै भयो नि त।
राम्रो हुने चाहिँ अब कर्तालाई राम्रो त हुँदैन, कर्ता राम्रो हुन्छ, कर्ताले चाहिँ उसलाई राम्रो भएर चाहिँ मन पराउने गर्छ। भनेपछि अब यो चाहिँ मन पराउने कुरा भइहाल्यो, राम्रो भए पछाडि कुरा भयो, त्यो चाहिँ राम्रो हुनु भनेको छ। एउटा यत्तिकै बुझ्नु होला, आ हादा लाग्छ भने चाहिँ विशेषण भयो, क्रिया भयो, त्यत्तिकै छोत्था छ भनेपछि क्रिया हो, विशेषण हो, यति बुझ्नु भइहाल्यो। अब अर्को कुरा चाहिँ हामीले के बुझ्या हुन्छौँ त, अब्जेक्टसँग केही न केही पार्टिकल जोडेर यतापट्टि चाहिँ के आउँछ त हाम्रो क्रिया अथवा विशेषण आउँछ। यहाँ आउनै पर्छ। अब्जेक्टसँग केही न केही पार्टिकल जोडेर हामी चाहिँ या त क्रिया या विशेषण भन्ने गर्छौँ। क्रिया भन्नुपर्दा अब्जेक्टमा के अरे अब्जेक्टमा के जोड्छौँ हामी? उल अथवा रुलको प्रयोग गर्छौँ, थाहा छ है। अनि विशेषण भन्नु पर्यो भने चाहिँ अब्जेक्टसँग के को प्रयोग गरिन्छ त? यी अथवा गाको प्रयोग गरिन्छ। यो कुरा नि बुझिराख्नु पर्यो। त्यस्तै इक्जाम्पलको लागि भात खान्छु, भात स्वादिलो छ। ल भनौँ, उल अथवा रुल कहाँ लगाउने, यी अथवा गा कहाँ लगाउने? नेपालीमा त भात खान्छु मिले, भात स्वादिलो छ। नेपालीमा दुईटै सेन्टेन्स 100% पर्फेक्ट छ नेपालीको लागि मात्रै। नेपाली भाषामा दुईटै सेन्टेन्स ओके भयो, तर कोरियन भाषामा चाहिँ अधुरा भयो। यी वाक्यांशहरू अधुरा छन्, किनभने पार्टिकल छुट्या छ यसमा। पार्टिकल के लाउनु पर्छ त यहाँनिर? लाई लगाउनै पर्छ। यहाँ चाहिँ इर्गा भनेछ ले हो, ले लाउनै पर्छ। भातलाई खान्छु होला, भातले अब यो चाहिँ इर्गा लगाइसकेपछि त्यसको अर्थ चाहिँ ले पढिराख्नु आवश्यक हुँदैन, त्यसको अर्थ ले मान्नु पर्दैन, तर लाउनै पर्ने हुन्छ, के गर्नु, त्यसको अर्थ वास्तवमा ले हुने गर्छ। भातले स्वादिलो छ हुनै पर्यो के, ले पढ्नु भएन तैपनि चाहिँ कोरियन भाषामा इर्गाको प्रयोग गर्नै पर्यो। इर्गा भने के हो त नि? ले हो नि त। कुनै बेला लेको पनि काम गर्छ, कुनै बेला यसले चाहिँ एउटा सेन्टेन्सलाई पर्फेक्ट बनाउने काम गर्छ, जसको लागि सेन्टेन्स पर्फेक्ट हुनको लागि चाहिँ यतापट्टि विशेषण आउनु पर्यो। कर्ता हो भने यसको अर्थ ले 100% हुन्छ, यो अब्जेक्ट हो भनेपछि यतापट्टि चाहिँ क्रिया विशेषण आउनै पर्ने हुन्छ। ल यत्तिकै भनेपछि एक नम्बर त सिधै गलत भइहाल्यो। दुईमा के छ? इरी हिमदुरस वागा नेसयो भनेको छ। इरी हिमदुरस वागा नेसयो। इरी हिमदुरस भने के हो? काम गाह्रो भएर। वागा नेसयो भने चाहिँ के रहेछ त? रिस, रिस वागा नेसयो भन्दै त रिस के? अलि जोरले भनौँ न, निकाल्नु, निकाल्नु भने चाहिँ दा हुनु पर्यो त, वागा नेता नेदा हुनु पर्यो त। नेसयो भने त्यहाँनिर रिस निकाल्यो, काम गाह्रो भएर रिस निकाल्नु। जहिले पनि एउटा कुरा के बुझ्नु होला भनेपछि वा रुल नेदा बुझ्नु होला है। अब सर्टकट परीक्षा आउन धेरै बाँकी छैन, धेरै डिपमा जानुभन्दा पनि हामी फटाफट इक्जामको दृष्टिकोणले हेरौँ। ल यो हुनु पर्यो, वारुल नेदा र वागा नादा हुनु पर्यो। यहाँ के छ मिल्या छ? वा गाको पछाडि जहिले पनि नादा आउनै पर्यो, वारुलको पछाडि जहिले पनि नेदा आउनै पर्यो। वारुल नेदा भने चाहिँ आफूले अरूप्रति रिस देखाउनु भनेको, रिस पोख्नु भनेको। वागा नादा भने रिस उठ्नु भनेको, रिस उठ्नु आफै उठ्ने कुरा, रिस पोख्नु आफूले अरूप्रति पोख्ने कुरा, आफूले अरूप्रति देखाउने व्यवहारलाई चाहिँ अथवा आफूले अरूप्रति गर्ने व्यवहार त्यो कर्म हुन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले लाइको प्रयोग गर्नुपर्छ अथवा उल अथवा रुलको प्रयोग गर्नुपर्छ। यो सेन्टेन्स पनि मिलेन। मुन्जाङ साम्बन मुन्जाङ हेरौँ त। विसानिमी डाक्टरजीले वान्जाएगे बिरामीलाई छुसारुल माजासयो भनेपछि अब के भनिदिएको छ त? डाक्टरज्यूले बिरामीलाई छुसारुल माजासयो। छुसारुल मात्ता भन्ने शब्द पनि याद गरिराखौँ हामी। छुसारुल मात्ता भने के हो त? इन्जेक्सन, इन्जेक्सन लगाउनु भनेको, ठिक छ। इन्जेक्सन लगाउनु भने के रहेछ त? छुसारुल मात्ता रहेछ। र अर्को शब्द पनि छ एउटा, छुसारुल नोथा। यसको मतलब पनि के हो त? इन्जेक्सन लगाउनु नै हो। अब यहाँनिर चाहिँ दुईटा सेन्टेन्स आए, अर्थ सेम भयो, तर प्रयोगको अवस्था फरक फरक हुन्छ। छुसारुल मात्ता भन्यो भनेपछि त्यो नर्मलमा सुई लगाएँ भन्ने कुरा भयो, नर्मल सुई लगाएँ भन्ने कुरा भयो। जसले उपचार लिएको छ, इन्जेक्सन पाएको छ, त्यसले भन्ने हो। यसको मतलब चाहिँ यो कसले भन्नु पर्यो त? कसले लिए हो त इन्जेक्सन? बिरामीले लिएको हो नि त। बिरामीले भन्नु पर्यो नि, यार मैले त सुई लगाएँ, आफूले आफूले लगाएको हो त? होइन। बिरामीले चाहिँ डक्टरबाट लाए पनि म चाहिँ भनौँ न ददुराको सुई लगाएर आएँ, कोभिड-19को इन्जेक्सन घोपेर आएँ, आफैले लगाएको हो? कसले लगाइदिया हो भन्दैछ को त? मैले लगाएँ भन्दैछ नि, को भन्दैछ? बिरामी। भनेपछि यो तरिकाले भन्न सके मिल्छ होइन? सेन्टेन्स नेपालीमा त मिल्छ नि। म चाहिँ सुई लगाएर आएको, मैले सुई लगाएँ, कोभिड-19को सुई लगाएँ, जोन्सनको सुई लगाएँ, होइन? भनेपछि यसरी चाहिँ अब बिरामीको तर्फबाट भन्नु पर्यो भने चाहिँ छुसाल मात्ता भन्ने मिल्ने भयो। डक्टरले बिरामीलाई सुई लगायो भन्नुपर्ने अवस्था आयो भने जहिले पनि नोत्था भन्ने लाउनुपर्छ। डक्टरले सुई लगायो, इन्जेक्सन दिनु भनेको यसको अर्थ। छुसारुल नोत्था भने चाहिँ इन्जेक्सन दिनु भने हो। हजुर, मात्तालाई फात्ता भनेर याद गर्नु पर्यो हो त नि, सही जवाब। मात्तालाई के भनेर याद गर्नु पर्यो अब? फात्ता भनेर याद गर्नु पर्यो। याद त्यसरी गर्ने, भेरी गुड। त्यसलाई चाहिँ फात्ता भनेर याद गर्दा एकदम बेस्ट हो, चट्ट बुझिन्छ। ल यो चाहिँ अब डक्टरको तर्फबाट है, डक्टरले बिरामीलाई, यसमा अब डक्टरले बिरामीलाई भन्ने कुरा तोकेकै हुनुपर्छ, तब चाहिँ हामीले नोत्थाको प्रयोग गरौँला। वान जागा छुसाल माजासयो भन्थ्यो भने चाहिँ मिलिहाल्थ्यो। बिरामीले सुई लगायो, बिरामीलाई डक्टरले सुई लगायो भन्ने कुरा यहाँ स्पष्ट दिएको हुनाले चाहिँ यो जवाब के भयो त अहिलेको लागि? के हुनु पर्छ यहाँ चाहिँ अब? नोत्था हुनु पर्यो, नोवासयो हुनु पर्यो। त्यही भएर चाहिँ यो सेन्टेन्स पनि गलत भयो। साबन मुन्जाङ हेरौँ त, छुसक ते थे बुबुन हाङ्गुकिन्दुरुन। छुसकको बेलामा अधिकांश कोरियनहरूले चाहिँ खोयाङुरो नेरेखायो, जन्म घरतिर ओर्लेर जान्छन् अथवा झरेर जान्छन् भनेको छ। खोयाङुरो नेरेखादा भने सही हुन्छ, याद गर्नु होला। छुसक सलनालको बेलामा चाहिँ कोरियनहरू अथवा भनौँ न आफन्तहरूलाई भेटघाट गर्नुको लागि आफ्नो जन्म घरतिर झर्ने गर्छन् भन्नु खोजे अहिले सही जवाब सही हो है। जन्म घरतिर झरेर जान्छन् भनेको छ, एकदम बेस्ट जवाब छ। 8 देखि 9। ल छोडो, सजिलो प्रश्न त्यस्तो त खाइहालिन्छ नि। छागबोक यसको नि ख्वान्के इन्नुन मुन्जाङ चाहियो। के भन्छ? ख्यरनसिके इम्नुन ओसिमनिदा। यो छागबोक भने के हो? पहिला यसको अर्थ मजाले बुझ्ने होला हामी। छागबोक भने के हो? के हो? के भने छागबोक? छागबोक भने के हो? कार्य स्थल। मिलेन त। छागबोक भनेपछि कार्यस्थल कहाँबाट आयो? छागबजाङ भने अब कार्यस्थल हो त। छागबजाङ भने के हो त? छागबोक भने के रहेछ? काम गर्दा लगाउने पोसाक, जस्तै प्यान्ट, टी सर्ट भए, ज्याकेटहरू भए, काम गर्दा लगाउने इप्रोनहरू भए, फाल्थोसीहरू भए, अनि आन्जन भए, सबै कुराहरू चाहिँ के अरे आन्जन भए त अब छागबोक लगभग मिलाउने कपडा हो त्यो पनि। अनि यहाँ चाहिँ हेरिदिउँ त, क्यारन्सीके इम्नुन ओत भन्छ हो र यो के हो त यसमा? क्यारन्सीके इम्नुन ओत विवाहमा लगाउने कपडालाई के कपडा के हुन्छ कोरियामा? हानबोक हुन्छ नि हैन, हानबोक हुने गर्छ खेरनसिकमा लगाउने। खेरनसिकमा चाहिँ अब कोरियन पोसाक लगाउने अक्सर गरी कोरियाले त्यही गरेको हुन्छ। आन्जन उये इम्नुन ओत भनेको छ, आन्जनका निम्ति लगाउने ओत, सुरक्षाका निम्ति लगाउने कपडा हो कि होइन? सागबोक भनेको चाहिँ सेफ्टीका पर्पज लगाउने कपडा हो नि त। अनि मरिए सुनुन मोजाइमिदा, टाउकोमा लगाउने टोपीलाई भन्छ भन्छ, त्यसलाई के भन्छ त नि? आन्जन मो भन्ने गर्छ नि हैन। अनि सुपोजु ख्यङ्गियोङ युनिफर्मिदा, सुपोजु ख्यङ्गीको प्रयोगको लागि बनेको अथवा भनौँ न खेलकुद प्रयोजनका लागि, खेलकुद प्रदर्शनीमा लगाउने, खेलकुद प्रतियोगितामा लगाउने खालको कपडा भन्छ। यो पनि मिलेन नि त। खेलकुद प्रतियोगितामा युनिफर्म लगाउने त्यो बेग्लै खालको युनिफर्म भइहाल्यो, त्यो त युनिफर्म हो, तर सागोबोक त होइन नि त त्यो। ल 10 नम्बरदेखि 14 नम्बर फिनखाने दिएको छ, अलिकति सजिला सजिला खालको छन् केही फिनखानेहरू। अनएजलको कुरा गरेको छ, के हो त अनएजल भने? भाषाको संस्कार अथवा भाषाको मर्यादा, अरूप्रति हामीले चाहिँ सम्मानजनक भाषा प्रयोग गरेर बोल्नुपर्ने कुरा हो यसमा पर्ने भने। नपिमालहरू पर्ने गर्छन्। छिकजाङभित्र शिष्ट व्यक्तिले अथवा भनौँ उच्च व्यक्तिले निम्न व्यक्तिहरूलाई बोल्ने भाषा अहिले पनि त्यही नोफिम, अहिले चाहिँ नोफिमाल बोल्ने गर्छ। त्यस्ता खालका संस्कारयुक्त भाषाहरू, सानो व्यक्तिले ठुलो व्यक्तिलाई सम्मानजनक भाषाहरू बोल्नुपर्ने, ती कुराहरू चाहिँ यसमा पर्ने गर्छन्।
योग आनन्द थेदो भनेको छ गाली गर्ने प्रवृत्ति अथवा आचरण भनौँ न। गाली गर्ने आचरण चाहिँ भाषाको मर्यादाभित्र पर्दैन, भाषाको संस्कारै होइन त्यो। मुरेहागे मारहानन गत भन्छ, एकदमै ज्यादै गरी एकदमै धेरै कचकच गर्ने, धेरै बोल्ने अनि अरूलाई चाहिँ अलिक प्रेसर दिएर बोल्ने खालका कुराहरूलाई चाहिँ मुरेहागे मारहानन गत भन्ने कुरा गर्छ, यो पनि भएन। अनि उतापट्टि चाहिँ उम्रान हान नोङदाम भनेको छ, यो चाहिँ अश्लील खालका ठट्टाहरू भए, त्यो पनि भएन। छोङजुङ हानन माल्थु भनेको छ, यो माल्थु भने संवादलाई भन्ने गर्छ, बोलाचालीलाई, कुराकानीहरूलाई भन्ने गर्छ। कुराकानी अथवा बोली भनौँ न, सम्मानजनक भाषा अथवा सम्मानजनक अभिव्यक्ति, सम्मानजनक बोली भनेको छ, सही जवाब भयो। अनएजल भनेको छ, परीक्षामा आएको प्रश्न हो है यो, लगभग यसमा सबै जसो प्रश्नहरू परीक्षामा आएकै थिए। ल 11 नम्बर पनि खाने दिएको छ यहाँ पनि। छनन इछन 23년에 한국에 왔습니다। म चाहिँ नि सन् 2023मा कोरियामा आएको। 한국에 डट डट फल्स अघि नै, ओहो अघि नै, फल्सको प्रयोग गर्ने चाहिँ अचम्मका साथमा अघि नै भन्ने, अलिकति सरप्राइजिङ खालको हुन्छ। फल्स आयो कि त्यो मान्छेले चाहिँ झट्का लाग्यो, सरप्राइज भयो, नोल्लाम भयो, अचम्म मानिहाल्यो भन्ने कुरा बुझ्नुपर्छ। अघि नै यस्तो भइसक्यो रहेछ त, हेरौँ त, अघि नै सामने थियो कि त्यही मुनि 3 वर्ष अघि नै भइसकेका कारणले गर्दाखेरि 한국 생활에 많이 익숙해졌습니다। Korean जीवनशैलीमा चाहिँ धेरै इच्छुक भइदिएको छ भनेको छ। इच्छुक हादा भनेको चाहिँ नि बानी पर्नु भनेको। अत्तरी अघि नै 3 वर्ष भइसकेको हुनाले चाहिँ म त यहाँ अब कोरियन जीवनशैलीमा एकदम दामी तरिकाले बानी परिसकेको छु भन्ने कुरा गरेको छ। सानो ग्रामरको प्रयोग गर्ने यसमा अब नुन्जीको प्रयोग गरेको छ एउटा सुरुमा नुन्जी भनेको छ। व्यक्तिसँग नुन्जीको प्रयोग गर्दा यस पछाडि थाहा भएका कुराहरू, थाहा नभएका कुराहरू हो कि होइन, यसको चाहिँ छ छैन, हो होइन, थाहा छैन, नै हो भन्ने कुरा पनि यसको अर्थ हुन्छ। कसरी गर्ने हो भन्ने कुरा मलाई आउँछ जस्तो भयो नि त। हेरौँ यसको अर्थ जस्तै कहाँनिर प्रयोग गरिन्छ भनेपछि सामान्य इक्जाम्पल दिउँ। यी 자동차를 운전하는지 알아요। यो गाडीलाई चाहिँ ड्राइभिङ गर्ने कुरा चाहिँ मलाई थाहा छ, नै हो भन्ने कुरा, ड्राइभिङ गर्ने हो अथवा अतखे 운전하는지, कसरी ड्राइभिङ गर्ने हो भन्ने कुरा मलाई थाहा छ। कसैलाई सोध्नु पर्दा यी 자동차를 어떻게 운전하는지 알아요, यो गाडीलाई चाहिँ कसरी ड्राइभिङ गर्ने हो भन्ने कुरा तपाईँलाई थाहा छ, सोध्ने बेला पनि प्रयोग गर्न सकिन्छ। यो नुन्जीको प्रयोग गर्दाखेरि चाहिँ यतापट्टि थाहा भएका नभएका, आउने नआउने, जान्ने नजान्ने खालका सेन्टेन्सहरू चाहिँ आउने गर्छन्। जानकारमा रहेका वा जानकारमा नरहेका कुराहरू चाहिँ आउने। जस्तै भनौँ न, कसरी चलाउने हो भन्ने कुरा, कोरियन खाना कसरी पकाउँछन् थाहा छैन, कोरियामा चाहिँ काम कसरी गरिन्छ, कम्पनीलाई चाहिँ कसरी सञ्चालन गरिन्छ, कोरियन साहबहरूले चाहिँ कस्ता हुन्छन् भन्ने कुरा मैले देखाएको छैन, थाहा छैन। नुन्जीको प्रयोग गर्ने। र अर्को कुरा छ नुन दोकान छ, इरानुन दोकान, काम गरुन्जेलसम्म, त्यो काम गरुन्जेलसम्मको अवधिलाई जनायो कि काम कुनै कम्पनीमा अथवा कुनै पनि एउटा एक्टिभिटी गरुन्जेलसम्म अर्को एक्टिभिटी गरिदिनु होला, अर्को एक्टिभिटी चाहिँ तपाईँ गरिदिनुहोस्, अर्कोलाई चाहिँ आग्रह गर्ने बेला अक्सर गरी प्रयोग गरिन्छ। जस्तै भनौँ न, छन् ए फाङ्गुल छङ्सु आनन्द ढोगान रियान्सीगा सलगजी चुम हेजुसयो, म चाहिँ यो कोठा सरसफाइ गरुन्जेलसम्म तपाईँले चाहिँ भाँडा धोइदिनुहोस् रियान्सी। एउटा कार्यको अवधिलाई जनाउने गर्छ। कोरियामा चाहिँ लगभग यहाँ नेपाली अर्थमा भनौँ त कोरियामा डट डट 3 वर्ष अघि नै भइसकेको रहेछ। के होला त, आएको त होला नि। कोरियामा आएको 3 वर्ष अघि नै भइसकेको हुनाले चाहिँ अब म कोरियन जीवनशैलीमा राम्रोसँग बानी परिसकेको छु भन्ने कुरा गरेपछि यसमा आइसकेको होला नि त। हाङ्गुके आइसकेको, आएको, यस पछाडि चाहिँ समय आउँछ जहिले पनि, याद गर्नु होला। अब भिएसटीमा उन अथवा नजी ग्रामर प्रयोग गर्दा पछाडिपट्टि टाइम आउनुपर्ने हुन्छ अनिवार्य। अनि भिएसटीमा नुन्जीको प्रयोग गर्दा पछाडिपट्टि ज्ञात र अज्ञातका कुराहरू आउनुपर्ने हुन्छ, यो कुरा नि बुझिराख्नु पर्यो। अनि यो चाहिँ यस पछाडि जो मैले भर्खर भने एउटा काम गरेको अवधिभर भन्ने कुरा हो, काम गरेको अवधिभर, अवधिसम्म भनेको, ल अवधिभर अथवा अवधिसम्म यसको अर्थ भयो। अब कोरियामा काम गरेको अवधिभर अघि नै 3 वर्ष भइसकेको कारणले गर्दा भन्ने कुरा अलिकति मिलेन नि त यो पनि। अनि यहाँ चाहिँ अब इरुन मान्खुम भनेको छ, इरहानुन मान्खुम भन्दा अलिकति बेटर होला। काम गरे जतिको, यति जतिको माङफुम भनेको चाहिँ यति जतिको काम गरे जतिको, अघि नै 3 वर्ष भइसकेको छ, यो पनि खासै मिल्दैन। अनि इरान्जी भनेको छ काम गर्न थालेको अथवा काम गरेको। मैले भर्खर के लेखाएको छु माथि हेरौँ त, भिएसटीमा उन अथवा नजीको प्रयोग गरे पछाडिपट्टि टाइम आउनै पर्ने हुन्छ। इरान्जी भनेको छ काम गर्न थालेको डट डट समय आउनै पर्यो। टाइम आएको छ कि छैन यहाँनिर? आएको छ नि त। काम गर्न थालेको अघि नै 3 वर्ष भइसकेको रहेछ, यति छिट्टै 3 वर्ष भइसकेको रहेछ। त्यही भएर त म कोरियन जीवनशैलीमा एकदम राम्रोसँग बानी परेको छु अथवा बानी पर्दै गएको छु। ग्रामरको आधार बुझौँ हामी, कुन ग्रामर कति बेला प्रयोग गर्ने भन्ने कुरा। यो ग्रामरको प्रयोग गरिसके पछाडि दायाँपट्टि ज्ञात अज्ञातको कुराहरू आउनु पर्यो। यो ग्रामरको प्रयोग गरिसके पछाडि त्यस पछाडि अर्को एक्टिभिटी आग्रह गर्ने बेला अथवा सजेसन दिने बेला आउनु पर्यो। यो त काम गरे जतिको भनेको हो, यति जतिको एउटा कामको क्वान्टिटी बताउने बेला प्रयोग गर्न सकियो। र यो चाहिँ अब उन अथवा नजीको प्रयोग गर्यो भने चाहिँ त्यस पछाडि जहिले पनि टाइम आउनु पर्यो, त्यो गर्न थालेको भनेको। जस्तै कुनै मान्छे खाना खाइरहेछ, 1 घन्टा भइसकेको छ, अझैसम्म खान सकेको छैन, काम के अरे भात खान थालेको हो भन्नु पर्यो भने चाहिँ के गर्ने होला त? अब 밥을 먹은 지 भनेर भन्नु पर्यो। भात खान थालेको 한 시간이 됐어요, 1 घन्टा भइसक्यो, 아직도 밥을 먹고 있어요, अझैसम्म पनि खाना खाइरहेको छ। उन अथवा नजीको प्रयोग। जस्तै हामी आफ्नै कुरा गर्दाखेरि चाहिँ हामी कोरियन भाषा पढ्न थालेको 6 महिना भइसक्यो। 우리가 한국어를 공부한 지 6개월이 됐어요, 6 महिना भइसक्यो। यसरी भन्ने बेला चाहिँ उन अथवा नजीको प्रयोग गर्नु होला। यसको लागि सही जवाब 4 नम्बर भयो है। ल 12번 어제는 비가 많이 डट 오늘은 ध्यान दिएर हेरौँ है, अब चाहिँ फसाउँछ यो क्वेसन, परीक्षामा आएको प्रश्न 2025 को प्रश्न हो। 어제는 हिजो चाहिँ 비가 많이 डट 오늘은 날씨가 좋습니다। दुईटा ट्विस्ट छ यसमा। हिजो चाहिँ पानी धेरै डट डट आज चाहिँ मौसम दामी छ भनेको छ। 날씨가 좋다 भने के हो त? मौसम मस्त हुनु, मौसम राम्रो हुनु। पानी परे पछाडि मौसम राम्रो हुन्छ? ध्यान दिएर हेरौँ त। हिजो चाहिँ पानी डट डट, पानी धेरै डट डट, आज चाहिँ मौसम दामी छ भनेपछि पानी परेको बेलाको मौसम चाहिँ अलिकति नराम्रो छ भन्ने अर्थ दियो कि दिएन यसले? यो चाहिँ पानी मस्त, पानी एकदमै धेरै डट डट, आज चाहिँ मौसम राम्रो छ भन्ने कुरा गरेछ। हेरौँ त, 오니까 आएकाले, हिजो पानी आएकाले आज मौसम राम्रो हुन्छ त? एउटा यो कुरा चाहिँ अलिकति बुझ्नुपर्ने कुरा छ है हामीले। हिजोको प्रभाव चाहिँ आज पर्दैन कि आजको प्रभाव त आजै पर्ने हो नि। हिजो पानी परेकाले, हिजो घाम लागेकाले आज मौसम राम्रो छ भन्न पाइयो त? यो अलिकति मिलेन नि। हिजो चाहिँ पानी परेकाले आज मौसम राम्रो छ अलिकति भन्नु। 왔는데 आएको थियो तर, हिजो पानी परेको थियो तर आज चाहिँ मौसम दामी छ। यसको मतलब चाहिँ हिजो पानी परेको थियो, मौसम राम्रो थिएन, तर आज चाहिँ मौसम राम्रो छ भनेको छ नि त। जस्तै हामी आफ्नै कुरा गरौँ न, हिजो चाहिँ किचकिच मौसम थियो, पुरै मौसम पानी पानी परेको थियो, आज चाहिँ मौसम दामी छ। नुन्दैले चाहिँ के जनाउँछ भनेपछि एउटा फेग्याङ गर्ने पनि भयो र थेजो मुन्फ पनि हो। यो पृष्ठभूमि बताउने ग्रामरका साथसाथै विपरीत आशय दिने खालको, थेजो भने विपरीत आशय दिने खालको, उल्टो आशय दिने खालको। हिजो चाहिँ पानी परेको थियो तर आज चाहिँ मौसम दामी छ है भन्न सकिन्छ कि नै? हिजो त मुसलधारे पानी परेको थियो, क्लासै चलेको थिएन, मानव हिजो के क्लास चल्ने के शनिबार भइहाल्थ्यो, तैपनि हिजो मानौ क्लास हाम्रो चाहिँ चल्न सकेको थिएन, पानी परेको थियो, मुसलधारे पानी परेको थियो, तर आज चाहिँ दामी छ है मौसम भन्न सकिन्छ नि। सही जवाब के होला त यसको लागि? 3 नम्बर हेर्दा वास पानी परेर, यो पनि 1 नम्बर जस्तै भइहाल्यो। पोर्यगो आउने विचारले, पानी पर्ने विचारले चाहिँ हुँदैन। पानी पर्ने विचारले अर्काको लागि चाहिँ प्रयोग गर्ने होइन, आफूले कुनै क्रियाकलाप चाहिँ पर्ने गर्ने, कुनै क्रियाकलाप गर्ने प्लान कर्ताको हुन्छ, त्यसमा प्राकृतिकसँग त्यो युज चाहिँ गर्न मिल्दैन है। अगो उर्यागो याद गर्नु होला, अन्य कर्तासँग मात्र प्रयोग गर्ने। ल अनि यहाँ चाहिँ अब 동생이 감기에 걸렸는데 기침이 계속 심해지는 것 같아요। भाइलाई चाहिँ रुगा, खाम्की भने के हो? रुगा हो नि त। 걸렸는데 लागेको थियो अथवा लागेकाले, योले चाहिँ एकोले पनि भन्न सक्छ है त। यो फेग्याङ मुन्फ भनेको थियो, एकोले पनि भन्ने हो। भाइलाई चाहिँ रुगा लागेको थियो अथवा रुगा लागेकाले चाहिँ खिचमी खेसो खोकी चाहिँ लगातार 심해지는 것 같아요. 심하다 भने चाहिँ कडा हुनु, उग्र हुनु, अलिकति ग्रसित हुनु भनेको। भाइलाई रुगा लागेकाले खोकी चाहिँ एकदमै कडा हुँदै गएको छ, ग्रसित हुँदै गएको छ खोकी। ल टाइम भइसक्यो र कति भयो? भइसक्यो अब 7। समय फास्ट गयो। ल ठिकै छ, हामी यो पढाउँ त, बसिराखौँ, मजाले पढौँ न। ल शान्त भएर बस्दिउँ है सबै। यसपालि इपिएसकै दावेदार हो के अरे। ल एकदम सिटलाई मिलाएर बस्दिनु। 동생이 감기에 걸렸는데 भाइलाई चाहिँ रुगा लागेको थियो। 기침이 계속 심해지는 것 같아요. खोकी चाहिँ लगातार बढ्दै गएको छ, एकदम कडा हुँदै गएको जस्तो छ भन्ने कुरा गरेको छ। 따뜻한 물이 많이 डट भन्छ, न्यानो खालको पानी धेरै। 따뜻한 물을 हुनुपर्ने होइन, यहाँ यीको प्रयोग गरेको छ। न्यानो खालको पानी धेरै भन्छ। डट 빨리 병원에 같이 가보세요. छिट्टै चाहिँ अस्पतालसँगै गई हेर्नुहोस्, अथवा यसले चाहिँ छिट्टै भाइले चाहिँ अस्पताल लगेर अथवा लगिदिनुहोस् अथवा लगी हेर्नुहोस् भन्ने कुरा गरेको छ। खाची खापोसयो सँगै गई हेर्नुहोस् भने के हो त नि? भाइसँग सँगै अस्पताल जानुहोस् भने हो नि त। भाइले चाहिँ रुगाखोकी लागेको थियो अनि अथवा रुगा लागेकोले चाहिँ खोकी लगातार बढ्दै गएको, एकदम कडा हुँदै गएको जस्तो छ भन्छ भने चाहिँ अर्को मान्छे चाहिँ सुझाव दिँदैछ कि न्यानो अथवा तातो खालको पानी चाहिँ धेरै डट छिट्टै अस्पतालमा चाहिँ सँगै लगेर जानुहोस् अथवा अस्पताल चाहिँ भाइसँगै जानुहोस् भन्ने कुरा गरेको छ। मासिगे हागो, मासिगे हागो भन्छ, पिउने गरी गर्ने र भन्ने कुरा गरिदिएको छ। तातोधान मुरुल मानी मासिगे हागो गे हादा भनेको छ, ने गरी गर्नु भन्ने कुरा भयो। यो पानी पिउने गरी गर्नु र छिटो अस्पताल चाहिँ सँगै लगेर जानुहोस्। अलिकति अरू न अप्सन चाहिँ छैन भने चाहिँ यो चाहिँ अलिअलि मिलेमिले जस्तो हुन्छ, तर यहाँ चाहिँ एउटा अर्को अप्सन पनि राखिदिएको छ, पिएर पिउनुहोस् अथवा पिलाउनुहोस् र पिएर भन्ने कुरा हो के। धेरै तातो पानी चाहिँ धेरै पिउनु पर्यो र छिट्टो अस्पताल चाहिँ लगेर जानु पर्यो भन्ने अर्थ दिन्छ यसले। मासिको 2 नम्बर चाहिँ यसको के भएको रहेछ, उल्टो आइदिएछ है। ल ठिकै छ, भए पनि त्यो दुई यो नम्बर चाहिँ यो वाला अप्सन चाहिँ सही हुन्छ। पानी चाहिँ तातो पानी चाहिँ धेरै पिउनु पर्यो र छिट्टै अस्पताल चाहिँ लगेर जानु पर्यो भन्ने अर्थ दिन्छ। मासी निकाली भएन, मासी दोहोरो पिउने गरी अलिकति भएन। एउटा काम गर्ने र त्यो पछाडि अर्को काम गर्ने गोको प्रयोग गरिन्छ त्यति बेला। पहिले चाहिँ पानी चाहिँ धेरै पिउनु पर्यो र छिट्टै अस्पताल चाहिँ लगेर जानु पर्यो भन्ने अर्थ दियो। 2 नम्बर सही जवाब भयो है। अनि अब यहाँनिर हेर्छौँ त हामी, छनुन इबन छुमारे 친구와 함께 설악산에 가려고 합니다. ल भनौँ त के होला त यसको अर्थ? छनुन इबन छुमारे म चाहिँ यो सप्ताहन्तमा 친구와 साथीसँग 함께 सँगै 설악산에 설악산मा 가려고 합니다. गइसक्यो हो त? जाने प्लानमा छ, गएको छैन। ग्रामर चाहिँ अलिकति यहाँ हेर्नु होला, गएको छैन, जाने विचार चाहिँ गरेको छ। कोसँग जाने विचार गरेको छ? साथीसँग जाने विचार गरेको छ। कहाँ जाने विचार गरेको छ? 설악산मा। 그런데 तर 등산객들이 너무 많아서, तर 등산객 भने चाहिँ यो ट्रेकिङ गर्ने मान्छेहरूलाई भन्ने गर्छ है। ट्रेकिङ गर्ने अब भिजिटर्सहरू भन्न सके अथवा पाहुनाहरू, गेक भने चाहिँ पाहुनालाई पनि भन्ने गर्छ। 등산하다 trekking गर्नु, 등산객 भने चाहिँ ट्रेकिङ गर्ने मान्छेहरूलाई भनेको। ट्रेकिङ गर्ने मान्छेहरू चाहिँ एकदमै धेरै भएर 너무 많아서 धेरै भएर चाहिँ 아침에 가서 저녁에 돌아오는 덧 여행이 될 것 같습니다. बिहान गएर बेलुकातिर फर्केर आउने खालको डट भ्रमण चाहिँ होला जस्तो छ। 여행이 될 것 같습니다 भने चाहिँ भ्रमण होला जस्तो छ भने, भएको छैन अब होला जस्तो छ। उला त लग कात्था भने चाहिँ ला जस्तो देखिन्छ अथवा यस्तो खालको जस्तो हुन्छ भन्ने एउटा अप्सन दिएको हो नि त। कस्तो खालको भ्रमण होला जस्तो छ त उसको? अब बिहान गएर बेलुका फर्केर आउने खालको, छोरा आउँदा भने फर्केर आउनु हो नि त, छोरा ओनुन फर्केर आउने खालको डट भ्रमण चाहिँ होला जस्तो छ। कस्तो खालको भ्रमण? यो इल भनेको छ, इल भनेको चाहिँ 2 दिनलाई भनेको, 2 दिने भ्रमण होला त उसको। अब बिहान गएर चाहिँ बेलुका फर्केर आउन 2 दिने भ्रमण हो त होइन नि त होइन। इलबाग इल भनेको छ 1 नाइट 2 डेज, एक रात 2 दिन। इलबाग इल भनेको चाहिँ आज गएर कहिले फर्केर आउँदा हुन्थ्यो होला त? ल भनौँ त, आज बिहान गएर कहिले फर्केर आउँदा इलबाग इल हुन्थ्यो होला त? भोलि साँझमा आए पनि भोलि बिहानै आयो भने त भइहाल्यो नि। आजको दिन पनि भयो, भोलिको दिन त भइहाल्यो नि, त्यही भरमा होइन। एक रात 2 दिन हुनु पर्यो जसरी भए पनि। आज फर्केर आजै आउनु पर्यो नि त, थाङ्गिल यहिङ भन्ने गर्छ है, त्यही दिने भ्रमण, एक दिने भ्रमणलाई भन्ने हो। सोही दिनलाई थाङ्गिल भन्ने गर्छ। अथवा यो अब थाङ्गिल यहिङको कुरा आयो भने चाहिँ एक दिनको भ्रमण, ल एक दिनको भ्रमण, त्यसमा रात चाहिँ हुँदैन है फेरि, बिहान गयो बेलुका फर्केर आयो, त्यसलाई चाहिँ थाङ्गिल यहिङ भन्ने गर्छ। युइल भनेको के हो त? बिदाको दिनलाई भनेको। युइल भने चाहिँ एक दिनको बिदा अथवा बिदाको दिनको भ्रमण अलिकति मिल्दैन। बिहान गएर बेलुका आयो भने चाहिँ त्यो अब युइल यहिङ चाहिँ खासै हुँदैन, थाङ्गिल यहिङ चाहिँ हुने भयो है। ल अलिकति अगाडि बढिदिउँ थोरै, क्वेसन नम्बर 15 मा हेरिदिउँ। मुहसे थेहान भन्ने कुरा गरेको छ है। छनुन खागु खोङजाङेस 일하는데 토요일과 일요일에는 일하지 않습니다. म चाहिँ खागु खोङजाङमा काम गर्दछु, शनिबार र आइतबार चाहिँ धेरै काम गर्छु भनेको छ। हो के भने काम गर्दैन भनेको छ त। इराजी इराल चाहिँ आन्सुन्दा इराजी अन्त भनेको के हो त? काम नगर्नु हो नि त, काम गर्दैन भनेको छ। 그런데 तर 다음 주는 월요일도 공휴일이라서 사흘 동안 쉬게 됩니다 भनेको छ। ध्यान दिनु, परीक्षामा सोधेको 3-4 चोटि सोधेको प्रश्न हो, एकचोटि मात्रै होइन, लगातार सोधेको रिपिटेड प्रश्न हो यो। म चाहिँ फर्निचर कम्पनीमा काम गर्छु तर शनिबार र आइतबार चाहिँ बिदा गर्छु अथवा गर्दैन, कामै गर्दैन होइन। 저는 가구 공장에서 일하는데 म चाहिँ फर्निचर कम्पनीमा काम गर्छु तर शनिबार र आइतबारमा चाहिँ काम गर्दैन भनेको छ। फेरि तर जोडेको छ, तर 다음 주는 अब आउँदो हप्तामा चाहिँ 월요일도 공휴일이라서 भनेको छ। 공휴일이라서 भनेको चाहिँ 공휴일 भनेको बिदाको दिन भयो, सार्वजनिक बिदाको दिन भयो है, रातो बिदा अथवा सार्वजनिक बिदा भनौँ। जो दिन चाहिँ जस्तै इक्जाम्पलको लागि हाम्रो 공휴일 चाहिँ धेरै छ नि त, तीमध्ये एउटा प्याट्ट बुझ्नुपर्ने खालको 근로자의 날 भन्ने, लेबर डे भन्ने, त्यो पनि 공휴일 भइहाल्यो। यसरी चाहिँ अब सोमबारमा पनि सार्वजनिक बिदाको दिन भएको हुनाले साहुल दोङान भनेको छ। साहुल भनेको कति दिनलाई भन्ने गर्छ? साहुल 1, 2, 3, 4 भन्दा त कति दिन भयो? 4 दिन हो। कसरी 3 दिन भयो? ल पढौँ त। एक दिनलाई के भन्ने? एक दिनलाई, एक दिनलाई, दुई दिनलाई, दुई दिनलाई के भन्ने? एक दिनलाई के भन्छ? एक दिनलाई हारु भन्ने गर्छ। हारु, इथुल, साहुल, नाहुल। नाहुल भनेको 4 दिन, यहाँ चाहिँ साहुल भनेको छ 3 दिन भयो। 3 दिनसम्म आराम गर्ने भइएको छ भनेको छ। 3 दिनसम्म चाहिँ अब आराम गर्ने भइएको छ। अब हामीले विचार गर्नुपर्ने कुरा के हुन्छ भनेपछि 3 दिन प्लसको बिदालाई चाहिँ हो लामो बिदा अथवा भ्याकेसन भन्ने गर्छौँ है, लामो बिदा भन्ने गर्छौँ। 3 दिन हुनु पर्यो, 3 वा 3 दिनभन्दा लामो बिदा यदि आयो भने त्यसलाई चाहिँ सिधै हामीले के भन्ने हो त? यानिउ भनेर भन्नुपर्छ, लामो बिदा भन्नुपर्ने हुन्छ। छुमाल चाहिँ छुमाल त छुमाल हो, तर सोमबार पनि यहाँ बिदा भएको हुनाले चाहिँ अब त्यो 3 दिनसम्म चाहिँ बिदा बस्न पाइने भएको छ भन्ने कुरा गरेको हुनाले छुमाल मिलेन। त्यसमा सोमबार पनि गाभिएको छ। छुमाल भनेपछि नर्मली शनिबार आइतबारलाई भन्छौँ, तर छुमालको नि त्यहाँ बेग्लै खालको परिभाषा आउँछ है। हेरौँ त यहाँनिर फेरि नर्मली सटरडे र सन्डेलाई भन्ने गर्छ, तर सन्डेको नाम अलग्गै खुलाएर दिएको छ भनेपछि यो अलग्गै राखिदिएको, छुयुल राखिदिएको छ सन्डेलाई भने चाहिँ अब शनिबारलाई मात्र छुमाल भन्नुपर्छ यस्तो अवस्थामा। छुमाल यस्तो अवस्थामा शनिबारलाई भनिन्छ है। छुयुल, त्यहाँ छुयुलको जिक्र गरिदिएको छ भने शनिबारलाई छुमाल भन्ने हो, याद गर्नु होला। नर्मली छुमाल शनिबार आइतबारलाई बुझ्छौँ हामी, हप्तान्त भन्छ। हप्ते बिदा त्यहाँ चाहिँ दिएको छ अथवा सन्डेको सन्डेलाई छुयुल भनिदिएको छ भने चाहिँ अब शनिबारलाई हामी चाहिँ छुमाल भन्ने हो, याद गर्नु होला यसलाई। यो फाङ्गाक भनेको कलेजको बिदा हो, यो भएन। फ्याङ्गिल भन्छ, फ्याङ्गिल भनेको के होला त्यहाँनिर? अब सोमबारदेखि शुक्रबारसम्मको दिनलाई भने फ्याङ्गिल। छुट्टीको दिन होइन नि, औपचारिक दिनलाई भनेको। त 16 नम्बर हेरौँ त। 16 नम्बरमा नेउङवा मान्नुन गसल पोरिसिप्से भनेको छ। मनमा त के के पो लाग्ला। घर पैँचो भनेको चाहिँ नयाँ घरभित्र प्रवेश गर्ने चलनलाई भनेको। नयाँ घरभित्र प्रवेश गर्दाखेरि चाहिँ केही प्रोग्रामहरू गर्नुपर्ने हुन्छ, केही पार्टीहरू खिलाउनु पर्ने हुन्छ। त्यो कार्यक्रममा चाहिँ घर पैँचो भन्ने गरिन्छ नि यहाँ पनि। खुट्टेसो के के भन्छ अनि आफ्नो चलन छ। नयाँ घरमा गए अब त्यो पाठ पूजा गर्ने अनि प्रोग्रामहरू गर्ने, पाहुनाहरू बोलाउने, स्वागत सत्कार चाहिँ अलिकति थेचप गर्ने, खानपिन खिलाउने भनेको त्यही कुरा कोरियामा पनि संस्कार मिल्छ कि हाम्रो कोरिया ठ्याक्कै मिल्छ। हेरौँ त। 한국에서는 어서 오세요. 저쪽으로 앉으세요. पछाडि ठाउँ छैन। 한국에서는 कोरियामा चाहिँ 이사를 한 후에 कसा गरे पछाडि इसा, कसा इसा के हो त इसा भने? बसाइ सर्ने काम। इसा आधा भने चाहिँ बसाइ सर्ने कामलाई भन्ने गर्छ, घर सर्ने कामलाई, डेरा सर्ने कामलाई भनेको। छिपदुरीरुल हामीदा, छिपदुरी गर्ने गर्छ। छिप भनेको घर, दुल भने चाहिँ हरू। मिल्यो? मिलेन। छिपदुरी आफैमा पर्फेक्ट शब्द हो, घर पैँचो भनेको है, घर पैँचो गर्ने गर्छ। छिपदुरी नन, छिपदुरी भने चाहिँ के हो भनेपछि खाकाउन सरामदुल से छिपे। खाकाउन सरामदुल भने चाहिँ नजिकका मान्छेहरू अथवा आफन्तहरूलाई भनेको, आफ्नो घनिष्ठ भएका आफ्नो नजिकका मान्छेहरूलाई भनेको। से छिप भने चाहिँ हान छिप, थु छिप अनि छे छिप हो होइन। से भने चाहिँ नयाँ, यो से भन्ने 3 हुन्थ्यो होला। नयाँ घरमा छोदेस निम्ता गरेर उम्सिकुल थेजप हानुन गसिमिदा। छिपदुरीनुन अतन गसिमनिका। कस्तो कुरा रहेछ छिपदुरी भनेको? से छिपे इसा हाम्यन, नयाँ घरमा चाहिँ बसाइ सर्यो भने खाक्का सरामदुरुल खुछिपुर अथवा से छिपुर हो छोदे आएको उम्सेकुल थेज भानु गसिमनिदा। थेज भादा भने के हो त? भोज भतेर गर्नु भनेको, खाना भोज भतेर गर्ने कुरालाई चाहिँ भन्दो रहेछ। छिपदुरी यस्तो खालको घर पैँचोमा चाहिँ छोदे फानुन सारामन, अब निम्ता पाएको मान्छेले नयाँ घरमा निम्ता पाएकोमा जो साथीहरूले चाहिँ त्यो घरको भनौँ न मालिकले अथवा त्यो मान्छेले चाहिँ निम्ता दिएको छ, ल मेरो घरमा आउनु होला, म चाहिँ नयाँ घरमा सरेको छु, त्यस्ता ती पाहुनाहरूलाई चाहिँ हामी छिपदुरी खानुन सोनिम भन्न सक्छौँ अथवा छोदे फानुन सराम भन्न सकिन्छ। निम्ता पाएका मान्छेले चाहिँ फोतोङ प्राय सेजेना फिनु, सेजे भने चाहिँ सरफ भयो, फिनु भनेको साबुन भयो, युजी भने चाहिँ टिस्यु पेपर भयो, थुङ्गुल इत्यादिलाई चाहिँ सनमुरुल हामीदा उपहार गर्ने गर्छ। कसलाई उपहार गर्ने भयो त? निम्ता पाएका मान्छेलाई हो? होइन होला नि। निम्ता पाएका मान्छेले चाहिँ जसले निम्ता दिएको हो, जसले निम्तो दिएको हो, जो चाहिँ त्यो घरमा बस्ने हो, जसले चाहिँ बसाइ सरेको, त्यो मान्छेले चाहिँ उपहार दिने गर्छ। उपहार अब निम्ता पाएको छ नि त, झन् जानु पऱ्यो, के न के लगेर जानु पऱ्यो। त्यति अब यहाँ चाहिँ भोज भतेर गर्ने हो, त्यो बिचरा पैसा खर्च गर्छ, आफूले रितो हात गएर टन्न भुक्कुमार गरी खाएर आउने कुरा नि भएन, के न के हातमा लग्नु पऱ्यो होइन। त्यो लग्ने संस्कार चाहिँ कोरियामा के छ भने चाहिँ सरफ लैजानु पऱ्यो, कपडा धुने सोडा, साबुन, टिस्यु पेपर, भाँडा धुने साबुन चाहिँ पर्दैन है, बरु अन्य उपहार चाहिँ लैजानु होला, भाँडा धुने साबुन चाहिँ नलैजानु, त्यो बेइज्जती हुन्छ फेरि। कपडा धुने साबुन चाहिँ अब सरफ र साबुनको कुरा भयो, उस्तै भयो, तर भाँडा धुने साबुन चाहिँ लग्ने होइन, युजी चाहिँ लैजानु। यो संस्कारै हो, यसको अर्थ धेरै छ के, यसको अर्थ धेरै छ। सरफको अर्थ के छ भनेपछि सरफमा हामी सरफ चाहिँ के हुन्छ, थोरै सरफ हाल्दा फिज कति आउँछ, धेरै आउँछ नि, त्यो थोरै सरफको चाहिँ लगानी गरियो, फिज चाहिँ कति आयो, धेरै आयो। त्यही भएर चाहिँ अब अलिकति लगानीमा थोरै काममा पनि फाइदा धेरै होस् भन्ने कुरा भयो।
अनि टिस्यु पेपर भनेको चाहिँ तपाईँको टोयलेटमा युज गर्ने खालको टिस्यु पेपरलाई भन्ने गर्छ, थुरुमारी युजी भन्ने गर्छ। यस्तो खालको यो टिस्यु पेपर तान्यो भने चाहिँ पुरै सर सर्केर आउँछ नि त। यो रोल भयो, टिस्यु पेपरको रोल भयो। यो तान्दाखेरि चाहिँ काहीँनिर पनि बाधा अवरोध नभइकन पुरै त्यो नसिद्धिन्जेलसम्म चाहिँ सर आउने गर्छ, हलुका हिसाबले आउँछ। यसरी चाहिँ कुनै पनि काम गाँठो नपरिकन निर्विरोध रूपमा सर्केर जाओस्, कुनै पनि दुःख बाधा नहोस्, काहीँ पनि ठेस नलागोस्, रेजिस्टेन्स अथवा अवरोध काहीँ पनि नहोस् भन्ने खालको अर्थ यो युजली दिने गर्छ। ठिक छ नि? त्यही भएर चाहिँ नयाँ घरमा जाने बेला त्यो बसाइ सरेको मान्छेलाई चाहिँ त्यस्ता खालका कामनाको स्वरूप उपहार लैजाने गर्छन् ती पाहुनाहरूले। 이런 선물들에는 यस्ता उपहारहरूमा चाहिँ 좋은 일이 많이 생기고 राम्रो खालको काम चाहिँ धेरै 생기다 भने देखा परोस् अथवा देखिने कुरा भयो र साथसाथै 어려운 일이 अप्ठ्यारो खालको काम 잘 해결되기를 바라는 의미가 담겨 있습니다। यस्ता खालका उपहारमा चाहिँ हेरौँ त, 이런 선물들에는 यस्ता खालका उपहारहरूमा चाहिँ राम्रो खालको काम धेरै देखा परोस् र साथसाथै अप्ठ्यारो खालको काम राम्रैसँग सजिलैसँग 잘 해결되다 भने चाहिँ के हो त? सहजै समाधान हुनु भने, 해결되다 समाधान हुनु भनेको सहजै समाधान होस् भन्ने खालको। यो 기를 바라다 भने चाहिँ होस् भन्ने कामना गर्नु भनेको भेस्टीसँग जोडिन्छ। भेस्टीसँग चाहिँ 기를 바라다 होस् भन्ने कामना गर्नु भनेको। 잘 해결되기를 바라다 भने चाहिँ राम्रोसँग समाधान होस् भन्ने कामना गर्नु भनेपछि अब राम्रोसँग समाधान होस् भन्ने कामना गर्ने। 의미 भने चाहिँ अर्थ, 담기다 भने चाहिँ इन्भल्भ हुनु भनेको, समावेश हुनु भनेको। 담기다 담겨 있습니다 समावेश भएको हुन्छ भने के खालको अर्थ समावेश हुँदो रहेछ त? 좋은 일이 많이 생기고 어려운 일을 अथवा 어려운 일이 잘 해결되기를 바라는 의미가 담겨 놓았습니다। त्यस्ता खालका अर्थ त्यसमा चाहिँ राखिएका हुन्छन्, समावेश भइराखिएका हुन्छन् भनेको। 1번 문장ले के भन्छ? 주인은, 주인 चाहिँ मालिकलाई भनेको अथवा त्यो मुख्य मान्छे भनौँ न, जसले चाहिँ निम्ता दिने हो त्यो मान्छे, जसले चाहिँ बसाइ सर्ने हो त्यो मान्छेले चाहिँ 주인 भन्न सक्ने, मालिक भन्ने। त्यसले चाहिँ 손님에게 पाहुनाहरूलाई 세제나 비누를 줍니다 भन्छ। सरफ र साबुन दिने गर्छ। कसले कसलाई दिने भयो त? अब त्यो घर मालिकले चाहिँ त्यहाँ आउने पाहुनाहरूलाई सरफ र साबुन चाहिँ दिने भयो, उपहार दिन्छ त। ठ्याक्कै उल्टो भयो कि भएन? उल्टो भयो भनेपछि यो पनि गलत भयो। 1 नम्बर गलत भयो सिधै। 2 नम्बरमा 보통 प्राय 이사를 가기 전에 집들이를 합니다। इसा गर्नुभन्दा अघि नै छिपदुरी गरिन्छ भन्छ। यति हतार त हुँदैन, पहिला चाहिँ इसा गर्नु पर्यो, नयाँ घरमा गएको पार्टी गर्ने हो त। नयाँ घरको ठहर ठेगान छैन अनि आजैबाट पार्टी सुरु गर्ने कुरा त्यो मिलेन नि त, होइन? भएन। अनि 3 नम्बरमा चाहिँ छिपदुरी 선물에는 त्यो छिपदुरीमा लैजाने उपहार जो छन् त्यो उपहारमा चाहिँ 좋은 의미가 담겨 있습니다। राम्रो खालको अर्थ चाहिँ त्यसमा इन्भल्भ भएको हुन्छ, समावेश भएको हुन्छ भनेको छ, हो नि होइन? सरफले आफ्नो खालको अर्थ दिँदो रहेछ, अनि हिउजीले चाहिँ आफ्नै खालको अर्थ दिँदो रहेछ नि त, होइन? ती उपहारहरूमा केही न केही अर्थ, राम्रो खालको अर्थ चाहिँ लुकेको छ नि त। हो, त्यही भएर चाहिँ 3 नम्बर सही भयो। 4मा के भन्छ? 집들이에 초대 받는 사람은 음식을 준비해 갑니다 भन्छ। छिपदुरीमा निम्ता पाउने मान्छेले चाहिँ अथवा निम्ता पाएका मान्छेले खानाको तयारी गरेर जान्छन् भनेको छ। हो र? खाना तयारी गर्न जाने हुन् कि डख्न जाने हुन्? होइन, घिच्न जाने होला नि। ल, नयाँ कुरा आएको छ यहाँ हेरौँ त, चित्रसहित राखिदिएको छु। परीक्षामा दुई तिनचोटि सोधेको थिएँ, यसै भए धेरैचोटि सोध्छ, परीक्षामा आएको आइ हुन्छ यो। सामुल नोरीको बारेमा अक्सर गरी किताबमा चाहिँ हाम्रो छैन है यो प्रश्न, कुनै संस्कारको बारेमा बाहिरबाट नै आउँछन्। बाहिरबाट आउने जति मैले प्रत्येक सेटमा नयाँ नयाँ केही न केही कुराहरू राखिदिएको हुन्छु। यो सामुल नोरीको बारेमा बरु हामी चाहिँ टपिकमा छ है, यो फेरि टपिकमा छ, यतापट्टि छैन इभिएसमा। सामुल नोरी는 한국의 कोरियाको 전통 문화를 대표하는 공연으로, 공연 चाहिँ एउटा यो भनौँ न सँगै गर्ने कुनै कन्सर्ट टाइपको अथवा भनौँ सँगै गर्ने कुनै प्रोग्राम, यो गायन वादनको प्रोग्रामलाई भन्ने हो। त्यसको रूपमा 사람들에게 मान्छेहरूलाई चाहिँ 즐거움을 주고 एउटा रमाइलो खालको पन दिने र 전통 문화를 계승하는, 계승하는 त्यो परम्परागत संस्कृतिलाई चाहिँ उसले जीवित राख्नमा अथवा त्यसलाई जीवन्त राख्नमा, परिचय दिनमा चाहिँ 중요한 महत्त्वपूर्ण खालको 역할을 합니다।
भूमिका चाहिँ निर्वाह गरेको हुन्छ। कसले? सामुल नोरे, सामुल इल इ सामसा, मूल भनेको चाहिँ सामान। अब यसले मिलाएर बुझ्दाखेरि चाहिँ चार बाजाको एउटा, यी चारवटा बाजाहरू सँगै बजाएर एउटा गर्ने खोङ्यनलाई अथवा एउटा गर्ने सानो खालको कन्सर्टहरूलाई अथवा गर्ने सङ्गीत वाद्यवादनको प्रोग्रामलाई चाहिँ हामी सामुल नोरी भन्ने हो, अथवा जसलाई सामुल नोरीको खोङ्यन भन्ने गर्छौँ। त्यसमा एउटा छाङ्गु हुने गर्छ, यो ढोलक टाइपको छ, हेरौँ ठ्याक्कै हुड्को भन्छ, ढोलक भन्छ। अनि यो फुक भनेको छ, फुक भनेको सामुल फुक भन्छ, यो फुक मात्रै नै आउँछ कुनै बेला। फुक भनेको चाहिँ यस्तो खालको यो दमह टाइपको छ ठ्याक्कै। छिङ भनेको छ, छिङ भनेको चाहिँ यो पित्तल के को पित्तलकै हुन्छ होइन, झाली बजाउँछौँ नि हामी, त्यसमा चाहिँ हामी दुईवटा झ्याली बजाउँछौँ, यहाँ एउटै झ्याली हुन्छ, मोटो खालको हुने गर्छ, त्यसलाई चाहिँ छिङ भन्ने हो। यो हिर्काउने, यो लौरोले यसलाई हिर्काउने, टङ्ग आवाज, लामो आवाज आउँछ। अर्को छ खोइङग्वारी भनेको चाहिँ, खोइङग्वारी पनि त्यस्तै खालको एउटा दमह टाइपको वादक भयो, बाजाको नाम। यिनीहरूको आफ्नै अर्थ छ फेरि, यसको बाजाको आफ्नै अर्थ छ, यसको बाजाको आफ्नै अर्थ, यसको बाजाको चारवटा बाजाहरूको अलग अलग खालको अर्थ दिएको छ। कुनै चाहिँ प्रकृतिको हावाको मधुर्यतालाई जनाउँछ, कसैले चट्याङको आवाजलाई जनाउने गर्छ, कसैले केही, कसैले केही, विभिन्न खालका यिनीहरूका अर्थ छन्। कसैले बादलको अर्थ दिन्छ भनेको छ, अनि कसैले चाहिँ पानी वर्षाको अर्थ दिन्छ भन्ने कुरा नि गरेको छ। ल हेरौँ, यहाँ पढिदिउँ मजाले। सामुल नोरिनन हाङ्गुकी कोरियाको छन्थोङ मुनवारुल थेप्यो हानन, कोरियाको परम्परागत संस्कृतिलाई चाहिँ चिनाउने अथवा जनाउने खालको एउटा यो वाद्यवादनको प्रोग्राम अथवा भनौँ न कन्सर्टको रूपमा चाहिँ मान्छेहरूलाई एकदम रमाइलो खालको दिने, रमाइलोपन दिने, छुल्गो उमुल छुगो रमाइलोपन दिने र साथसाथै छन्थोङ मुनवारुल खेसुङ हानुन, खेसुङ हानुन त एउटा सानो ग्रामर छ है, यहाँनिर पनि हेरौँ त नुन्देको प्रयोग गरेको छ, नमा भन्ने यसको अर्थ। कुनै क्रियाकलाप गर्नमा सहायता दिने अथवा भूमिका खेल्ने भन्नुपर्दा नुन्देको प्रयोग गरिन्छ। अलिक ग्याप दिनुपर्छ है, याद गर्नुहोला। भिएसटीसँग नुनको प्रयोग गर्ने अनि अलिकति ग्यापमा चाहिँ देको प्रयोग गर्ने। अनि एउटा अर्को ग्रामर पनि छ नुन्दे भन्ने, यो एउटैमा हुन्छ, एकोले भन्ने हुन्छ यसको अर्थ, तर भन्ने अर्थ भर्खर पढाएको थियौँ। नुन्दे यो चाहिँ बिचमा ग्याप छ भने चाहिँ नमा अथवा नको लागि यसो गर्नमा हेल्प गर्छ, यसो गर्नमा चाहिँ सहायक भूमिका खेलेको हुन्छ जस्ता अर्थ दिने भयो। यो नुन्देले चाहिँ तर अथवा एकोले भन्ने अर्थ दिन्छ। जीवन्त राख्नमा उसले चाहिँ परम्परागत संस्कृतिलाई बचाइराख्नमा, जगेर्ना गर्नमा चाहिँ एकदम महत्त्वपूर्ण खालको भूमिका खेलेको छ। तोहान त्यसै गरी यसमा भएको कुराहरू। ख्वेङग्वारी, क्वेङग्वारी पढ्नु त खै, क्वेङग्वारी पढ्न अलिक गाह्रो छ है। क्वेङग्वारी भन्ने, क्वेङग्वारी, छिङ, छाङ्गु र फुक भनेको छ। यो क्वेङग्वारी छ यहाँ, के अरे छाङ्गु यहाँ दिएको छ, क्वेङग्वारी त यहाँ छ, अनि फुक र छिङ यहाँ दिएको छ। यिनीहरूले चाहिँ यी चारवटा बाजाहरूले क्वेङग्वारी, छिङ, छाङ्गु र फुकले चाहिँ के अर्थ दिन्छ भन्ने कुरा दिएको छ। फन्गे क्वेङग्वारीको भयो, फाराम छिङको भयो, फी छाङ्गुको र खुरुम चाहिँ फुकको। थुङ इत्यादि चाहिँ छनियन सोरिरुल सुनसदेरो फ्योएन हाय। प्रकृतिको आवाज, उतापट्टि फन्गेको आवाज के हो त? फन्गे भने चट्याङलाई भन्ने गर्छ, चट्याङ फन्गेको आवाज क्वेङग्वारीले दियो। अनि फाराम हावाको सर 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 सिरसिर हावाको आवाज चाहिँ छिङले दियो। फी रिमझिम पानीको आवाज चाहिँ छाङ्गुले दियो। अनि खुरुम भनेको छ बादल, अब बादल होला नि त, च्यामचुम चम्किने के हुन्छ, बादलको आवाज भन्छ कि बादल गड्किने आवाज जस्तै होला, बादल गडगड गुडगुड गर्छ, त्यो आवाज चाहिँ फुकले दिने गर्दछ भन्ने कुरा यसले जनाउने गर्छ। फेन हाय अभिव्यक्ति दिने गर्छ, सुनसदेरो कर्मिक रूपमा चाहिँ अभिव्यक्ति दिने गर्छ। र छन्यन ग्वाए प्राकृतिक के अरे छायन ग्वाए, छायन भने के हो त? प्रकृतिलाई भन्ने गर्छ, छायन प्रकृतिलाई भन्ने गर्छ। प्रकृतिसँगको छोवारुल पोयजुम्निदा एउटा सामञ्जस्यता अथवा सन्तुलनलाई देखाउने गर्छ। यो छोवारोप्ता भने चाहिँ सन्तुलन हुनु, सामञ्जस्य हुनु, बराबर हुनु भनेको हो। छोवालाई चाहिँ देखाउने, पोयचुम्दा देखाइदिन्छ। केलाई देखाउँछ? सन्तुलनलाई देखाउँछ। कोसँगको सन्तुलनलाई देखायो? प्रकृतिसँगको। कसरी? क्वेङबारी, छिङ, फुक र छाङ्गुले चाहिँ विभिन्न खालका प्रकृतिका आवाजहरू, कसैले बादलको आवाज दियो, कसैले चाहिँ गर्जनको जस्तै चट्याङको आवाज दियो, कसैले पानीको रिमझिम पानीको आवाज दियो, र कसैले चाहिँ हावाको आवाज दिएको भने प्रकृतिसँग एउटा सामञ्जस्यता देखाउँछ अथवा सन्तुलनको अवस्थालाई देखाउने गर्छ भनेको चाहिँ खुरै छ। त्यसरी चाहिँ सामुल नोरिनन कोरियाको यो परम्परागत सामुल नोरी चाहिँ 한국의 문화와 자연을 함께 느낄 수 있는, कोरियाको चाहिँ संस्कृति र प्रकृतिलाई सँगसँगै महसुस गर्न, 느끼다 भने महसुस गर्नु, 느낄 수 있는 महसुस गर्न सक्ने जतिको अथवा महसुस गर्न सक्ने 소중한 मुख्य खालको, इम्पोर्टेन्ट खालको, महत्त्वपूर्ण खालको, 소중하다 महत्त्वपूर्ण हुनु, महत्त्वपूर्ण खालको 전통 공연입니다 भनेको छ। एउटा परम्परागत वाद्यवादन हो अथवा एउटा भनौँ न साङ्गीतिक कन्सर्ट हो भन्ने कुरा गरेको छ। यत्तिकैमा सकिएको छ। अब नम्बर 1 मा के छ? 꽹과리는 자연 소리 중 바람을 표현합니다। 꽹과리ले चाहिँ प्राकृतिक आवाजहरूमध्ये आउनु न, प्रकृतिको आवाजमध्ये हावाको आवाजलाई चाहिँ उसले जनाउँछ भन्ने कुरा गरेको छ, हो र? 조심하세요। 꽹과리ले के को आवाज दिन्छ त अथवा केलाई बताउने गर्छ उसले? फन्केलाई जनाउने हो नि त। फारामलाई त कसले जनाउने हो त? छिङले जनाउने हो नि। एक नम्बरको लागि यहाँ किन बुझ्यो त्यो चाहिँ त्यसको अर्थ चाहिँ यसको अर्थ कसरी थाहा पायो भने चाहिँ सुनसदेरो भनेको छ। क्रमिक रूपमा साइमल्टेनियसली सँगसँगै यसले चाहिँ यो हो अनि यसको अर्थ यो, यसको अर्थ यसरी चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि। दुईमा के छ? 사물놀이는 한국이 कोरियाको 문화와 자연을 느껴주는 특별한 현대적인 놀이입니다। सामुलनोरी चाहिँ 한국의 कोरियाको 문화 र 자연लाई महसुस दिलाउने, फिलिङ दिलाउने, फिलिङ दिने खालको, कोरियाको संस्कृति र प्रकृतिलाई बुझाउने रुझाउने खालको एउटा विशेष खालको 특별한 के हो त? स्पेसल 현대적인 अथवा 현대적 놀이입니다। आधुनिक एउटा खेल हो भन्छ। नोरी भने चाहिँ खेललाई भन्ने गर्छ हो र? आधुनिक हो। 전통 हुनुपर्ने नि त हैन? 전통 भइदियो भए ठ्याक्कै मिल्थ्यो होला, 현대 भइदिएको छ मिलेन। 사물놀이는 네 가지 악기만 사용하는 전통 공연입니다 भनेको छ। सामुलनोरी चाहिँ 네 가지 악기만, 악기 भने चाहिँ यो वाद्यवादन बाजागाजालाई भन्ने गर्छ है, 악기 बाजागाजालाई भन्ने गर्छ। चार प्रकारका मात्रै बाजाहरू समावेश भयो अथवा भनौँ न प्रयोग गर्ने एउटा परम्परागत 공연 हो भन्ने कुरा गरिदिएको छ। ठिकै छ, यो चारवटा हुन्छन्, 1 2 3 4 देखेकै छौँ। 사물놀이 외국에도 전통 문화를 소개하는 공연입니다 भनेको छ। यो सामुलनोरीले चाहिँ विदेशको पनि परम्परालाई परिचय दिने खालको एउटा 공연 हो अथवा कन्सर्ट हो भन्नेको छ हो र? विदेशको उसले चाहिँ विदेशको संस्कृतिलाई उसले परिचय दिन्छ त, आफ्नै संस्कृतिलाई परिचय दिने त होला नि, अर्काको संस्कृतिलाई परिचय दिने खालको त्यो खासै 공연 काहीँ पनि गरिन्न होला जस्तो लाग्छ क्या। ठिक छ, बुझ्नुभयो यसको बारेमा। अब परीक्षामा चाहिँ घुमाइ फिराइ जसरी क्वेसनहरू आए पनि सामुलनोरीको बारेमा यदि परीक्षामा क्वेसन आयो भने चाहिँ बनाउन सक्नु पर्यो क्या। मुख्य गरी चारवटा वाद्यवादनका नामहरू याद गर्नु होला। यहाँ चाहिँ 꽹과리 भनेको छ, छिङ भनेको छ, पुक भनेको छ, छाङ्गु भनेको छ र अर्को चाहिँ यिनीहरूले के जनाउँछ त, यिनीहरूको प्रतिनिधि गर्ने प्राकृतिक त्यो ठाउँ चाहिँ के होला, के केलाई चाहिँ प्रतिनिधि जनाउँछ त्यो कुरा नि बुझ्नु पर्यो हामी। जस्तै 꽹과री चाहिँ फन्केको आवाजलाई जनायो, छिङको आवाजले चाहिँ फरामको आवाजलाई जनाउने गर्छ, छाङ्गुको आवाजले चाहिँ यतापट्टि फीको पानीको आवाजलाई जनायो भने चाहिँ पुकले चाहिँ खुरुमको आवाजलाई जनाउने गर्छ। यी कुराहरू पनि बुझिराख्नु होला। र यहाँ चाहिँ 18 नम्बर क्वेसनमा 다음 설명에 맞는 어휘를 고르십시오 भनेको छ। यो व्याख्यामा चाहिँ मिल्ने खालको अवि पत्ता लगाऊ भन्छ। अवि भने शब्दावली, कुनै एउटा शब्द के को बारेमा भनेको छ। 위험한 것을 조심할 수 있도록 미리 주의를 주기 위하여 만드는 अथवा 만든 표지입니다। के भनेको छ नेपालीमा यसले? 위험한 것을 조심할 수 있도록, खतराको कुरालाई चाहिँ 조심할 수 있도록 सतर्कता अथवा होसियार हुन सक्ने गरी मिरी अलरेडी पहिल्यै 주의를 주기 위해 सतर्कता दिनको निम्ति, चेतावनी दिनको निम्ति, सावधान दिनको निम्ति 만든 बनाएका 표지 हुन्, सङ्केतहरू हुन्। के भन्छौँ यिनलाई हामी? 경고 표지 भन्ने होला नि, चेतावनीका सङ्केत भन्ने त होला नि। खतराको कुराबाट चाहिँ होसियार रहनुको निम्ति पहिल्यै सचेत गराएका खालका, सचेत गराउने खालका सङ्केतका बोर्डहरूलाई चाहिँ हामी 경고 표지 भन्ने हो। जस्तै यहाँनिर भनौँ न यस्तो यस्तो दिएको छ, यसमा कुनै यो पहाड छ भनौँ, यहाँबाट चाहिँ अब यो सामान के अरे यो खस्नेवाला छ, यो ठाउँमा चाहिँ खस्छ है, होसियार हुनु होला भन्ने भयो। यहाँ माथिबाट चाहिँ ढुङ्गा खस्न सक्छ, रुखहरू खस्न सक्छ, पहिरो जान सक्छ, यहाँ छोसिम भन्ने हो, सावधान हुनु होला। यस्ता खालका सङ्केतका बोर्डलाई चाहिँ हामी ख्यङ्गो फ्योजी भन्ने हो। आन्ने फ्योजी भनेको जानकारी हो, यो ठाउँमा यो यो कुराहरू छ, तपाईँ चाहिँ यसरी जान सक्नुहुन्छ, यहाँ चाहिँ यो पाउँछ, यो पाउँछ, यो पाउँछ, कुनै सूचना जस्तै नक्साहरू भयो, त्यस्ता खालको कुनै ठाउँ विशेषको बारेमा जानकारी दिएको साङ्केतिक बोर्डहरू। छिसी फ्योजी यसो गर है, निर्देशनका साङ्केतिक चित्रहरू। खुम्जी फ्योजी यसो नगर है भन्ने खालका निषेधित साङ्केतिक चित्रहरूलाई चाहिँ हामी खुम्जी फ्योजी भन्ने गर्छौँ। कुनै दुर्घटनाबाट सावधान भन्ने कुरा लेखेको छ भनेपछि ख्यङ्गो फ्योजीमा आँखा बन्द गरी टिक लगाइदिने हो। कुनै कुराहरू चाहिँ नगर, हाजी माराको उइमिगा हानन अथवा उइमी हानन फ्योजी फानल, खुम्जी फ्योजी फानल माराम्निदा। यस्तो काम गर्नबाट निषेध गरिएको छ, यस्तो काम नगर भन्ने खालको अर्थ दिने खालको सङ्केतलाई हामी खुम्जी फ्योजी भन्ने। ल अनि यहाँ 19 नम्बर चाहिँ ध्यान दिएर हेरौँ त अब। थामुल इक्को आलमाजुन ख्वानगेरल खोरो सिप्से हो। तलकोलाई पढेर मिल्ने सम्बन्ध छान्नु पर्नेछ। परीक्षामा एकैचोटि आएको प्रश्न। फ्याक्चे, फालफान, मिजाङ, आन्जन्दे भनेको छ। फ्याक्चे भनेको चाहिँ गाह्रोलाई भन्ने गर्छ है, मसलालाई भन्छ, मसला गाह्रो। गाह्रो भनेपछि तपाईँको चाहिँ भनौँ न भित्ताहरूलाई, भित्तामा लाउने जो गाह्रो छ, प्लास्टर गर्नुको निम्ति प्रयोग गर्ने गाह्रो, त्यसलाई चाहिँ फ्याक्चे भन्ने हो। फालफान भनेको छ भाँड, सुन्नु भएको छ भाँड? उच्च ठाउँमा काम गर्नुको निम्ति खुट्टा राख्नुलाई बनाइदिएको यस्ता खालको प्लेटफर्मलाई चाहिँ हामी के भन्छौँ त? फालफान, छाक फालफान भन्ने गर्छौँ। जस्तै पढाएको छौँ हामी उतापट्टिको सिप बिल्डिङमा पढाएको छौँ होला, पेन्टिङ गर्नुको निम्ति फेगे बनाउने, त्यो फेगेमा चाहिँ फालफानहरू हुन्छन्, खिदुङहरू हुन्छन्, फालफानहरू, मिथाचिम, सबै कुरा चाहिँ त्यसको बारेमा पढाएको थियौँ हामीले। यो चाहिँ तपाईँको भाँड भयो, त्यसलाई फालफान भन्ने, खुट्टा राख्ने, फाल भन्ने खुट्टा हो नि त, खुट्टा टेक्ने फ्ल्यागलाई भनेको। मिजाङ भनेको छ, मिजाङ भनेको चाहिँ प्लास्टरलाई भन्ने गर्छ है, प्लास्टरलाई भनेको। आन्जन्दे भनेको चाहिँ अब थाहा छ सबैलाई, यो त सेफ्टी बेल्ट, सेफ्टी बेल्ट, आन्जन्दे भनेको सेफ्टी बेल्ट। के को प्रयोग भयो त? के के कुराहरू चाहिँ आयो त मुख्य गरी? गाह्रोको कुरा आयो, बालुवा, सिमेन्ट, त्यसको चाहिँ मिश्रण भनौँ न गाह्रो, अनि फालफान त्यो फ्ल्याग, खुट्टा टेक्ने फ्ल्यागलाई भनेको, अनि मिजाङ भने प्लास्टर र आन्जन्दे भने चाहिँ सेफ्टी बेल्ट। केसँग रिलेटेड होला त यो? अब खनसरपसँग होला नि सिधै। हजुर, ए खल भइदिएको र यसलाई खन बनाइदिउँ होला नि त। ल खन सरप, टाइपिङ मिस्टेक भयो, खन सरप। खन सरप भनेको चाहिँ निर्माण क्षेत्रलाई भन्ने, कन्स्ट्रक्सन साइटहरूलाई भन्ने, जस्तै घर बनाउने, बिल्डिङहरू बनाउने, पार्कहरू बनाउने, जे पनि निर्माण गर्ने। सिमेन्टको कुरा आयो, फ्याक्तोलको कुरा आयो, फ्याक्तोल भने इट्टा ढुङ्गाको कुरा आयो, मिजाङ आयो, फ्याक्चेहरू आए, यस्ता खालका जस्तै खबुजीहरू आए, कङ्क्रिटका कुराहरू आए, सबै कुराहरू चाहिँ हाम्रो कन्सल्ट अपसँग रिलेटेड कुराहरू हुन्छन्, याद गर्नु होला। नोङप भनेको छ, नोङप त कृषि भइहाल्यो नि, कृषि उद्योग भयो, जसमा चाहिँ अब खेतीपातीको कुराहरू गरिएला। अप भन्छ, अप भनेको चाहिँ माछा पालन अथवा माछा उद्योगलाई भन्ने, जसमा चाहिँ माछाहरूको कुरा गरिन्छ, समुद्रको पानी, समुद्रको माछा, विभिन्न खालको चोकीहरू, सेङ्सनहरूको कुरा गरिएला। छोसनप भनेको छ, छोसनप भनेको चाहिँ पानी जहाज अथवा सिप बिल्डिङ कम्पनीलाई भनेको, जसमा चाहिँ अब भनौँ न पेन्टिङका कुराहरू आउँछन्, सिप बिल्डिङका हलका कुराहरू आउँछन्, सनबाका कुराहरू आउलान्। अनि यहाँनिर पनि आउनु त एक दुईवटा मिल्या हुन्छ हेरौँ त, यहाँनिर पनि के मिल्या हुन्छ भनेपछि फालफान पनि मिल्या हुन्छ, आन्जन्दे पनि मिल्या हुन्छ है। आन्जन्दे र फालफान त यहाँ पनि हुन्छ नि, जस्तै सिप बिल्डिङको चाहिँ यो भनौँ न यो हल बनाउनु पऱ्यो भने चाहिँ यहाँ त हामीले फेगे जडान गर्नुपर्छ नि, यहाँ पनि आन्जन्देको प्रयोग गरिन्छ, उच्चो ठाउँमा काम गर्ने बेला बेल्ट लाउनु पर्ने हुन्छ। फालफान त यहाँ पनि प्रयोग गर्छ, तर यहाँ के हुँदैन त, यो गाह्रो र मिजाङ चाहिँ हुँदैन, अथवा भनौँ न गाह्रो र प्लास्टर चाहिँ हुँदैन यसमा। यसको सट्टा बरु चाहिँ पेन्टिङको कुरा होला। ल अलिकति दुईटा नयाँ शब्द आयो होला त्यसमा, यहाँ हेरौँ त अलिकति सताउँछ फेरि यो। ल यो आफै बनाउने प्रयास गरौँ त एकचोटि। के भनिदिएको छ? थाम थानुवा फिसुथान मारो खोरो समयु भनेको छ। समयु, सम्य पनि छ, उर्यो पनि छ, उर्यु पनि छ, सलनाल पनि छ। सबैको अर्थ भनौँ त अब। समयु, सम्यु भनेको चाहिँ के हो त? फाइबरलाई भनेको है। यसको अर्थ के हो? फाइबर, गार्मेन्टतिर जान्छ यसको अर्थ, कपडासँग रिलेटेड कुरा भयो। संम्यो के हो यो भने? चिहान। चुसक अथवा सन्नालमा चाहिँ चिहान सफा गरिन्छ, चिहानमा गएर चाहिँ पूजाआजा गरिन्छ भन्ने छ। उइर्यो भने के होला त? अब मेडिकललाई भनेको नि त उइर्यो भने मेडिकल स्वास्थ्यसँग रिलेटेड नाम भयो। उइर्यो भने चाहिँ कपडा अथवा गार्मेन्ट भने वस्त्र। सन्नाल भने चाहिँ नयाँ वर्ष। अब कुन चाहिँ कति बेला कसरी मिल्थे भन्ने कुरा पनि बुझ्नु पर्यो हामीले। सम्यु यहाँ हुन्थ्यो भने चाहिँ सन्नाल सही जवाब हुन्थ्यो हैन। अब अरू त उइर्यो छ यहाँनिर, उइर्यो छ यहाँ चाहिँ अब कुनै डक्टर हुन्थ्यो होला अथवा बिरामी हुन्थ्यो होला, रोगको नाम दिएको हुन्थ्यो होला भने चाहिँ उइर्यो सही जवाब हुन्थ्यो होला। अनि कपडा छ, गार्मेन्ट दिएकै छ, माथि फाइबर दिएकै छ, त्यो सिधै कपडा भइहाल्यो। सन्नालको कुरा गरेको छ, तग्गुक भइदिएको भए सन्नाल अथवा यो सम्यु यहाँ भइदिएको भए चाहिँ सन्नाल पनि मिल्थ्यो, किनभने सन्नालमा चाहिँ सम्यु गर्ने गरिन्छ है। यसरी चाहिँ हामी सही जवाब के हो भन्ने कुरा पत्ता लगाउन सक्छौँ। मिनिङहरू लेख्नुभयो। यो उइर्यो र उइर्युमा फरक हेरौँ त। यो सम्यो र सम्युमा फरक। संम्यो, संम्यो यो के छ यसमा? माथि छ भनेपछि माथि भनेको के हो त? अब माथि हिँडिसक्यो भन्ने हो। चिहान, चिहानमा को जान्छ? माथि गएकै मान्छे जान्छ नि। यो माथि छ, यो माथि गइसक्यो चिहान हो भन्ने कुरा बुझ्नु पर्यो है। र उइर्यो र उइर्युमा फरक, हेर्दाखेरि उस्तै उस्तै, सुन्दाखेरि उस्तै, बोल्दाखेरि उस्तै, अर्थ फरक। वेर्यो तलपट्टि झुन्ड्याइदिएको छ होइन, अनि यसको चाहिँ माथि छ। त्यो माथि जानु होइन, अस्पताल जानु भनेकै माथि जानु त होइन नि त। यो माथि छ हेरौँ त, यसको तल छ भने तल यो एउटा डोरीमा कपडा फिजेको छ भन्ने सम्झिनु भयो। यो कपडा फिज्या तलपट्टि, कपडा माथि फिच्दा तल लट्किन्छ नि कपडा, दुईवटा कपडा फिच्दिएको छ भन्ने सम्झिनु पर्यो। कपडा हो भन्ने कुरा सम्झिन्छ फेरि यत्तिकै गर्दाखेरि कति आनन्द हुँदो रहेछ त। कपडा भन्ने सब मजाक लाग्यो हेर्ने बेला, परीक्षामा आउँदा फेरि हावा खाइन्छ होइन। सानसाना कुराहरू चाहिँ हामी केयर गर्नुपर्छ कि। त्यस्तै गरी मेदा नि, मेदा र मेदा युट्युबमा राखिदिएको थिएँ एकचोटि, कता कता एउटा भिडियो बनाइदिएको थिएँ, सानो क्वेसनभित्र आएको थियो, जिन्दगीमा नभुल्ने गरी याद भयो भन्दै थियो साथीहरूले कमेन्टमा। यो मेदा भने चाहिँ के त नि? झोला भिड्नु भनेको होइन, यो झोला बोक्नु अथवा झोला भिड्नु भन्ने हो। यो चाहिँ अब के हो त? टाई लगाउनु भन्ने कुरा। यो मे र यो मे मात्रै फरक छ, दाँत उस्तै छ नि, यतातिर चाहिँ यस्तो आएको छ। यो चाहिँ के सम्झिनु पर्यो भने त झोलाको चेन, झोलाको चेन सम्झिने अनि माथि तल गर्ने, चेन चाहिँ झोलामा हुन्छ भन्ने कुरा सम्झिनु पर्यो। यो मेदा भनेर झोला भिड्नु रहेछ, त्यसको अर्को चाहिँ आफै थाहा भइहाल्छ फेरि। यत्तिकै छ। ल आजको क्लास चाहिँ हाम्रो यत्तिकै।